नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, आज हामी अहिलेको चर्चित प्रसङ्ग प्रधान न्यायाधीश नियुक्ति प्रकरणमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। प्रधान न्यायाधीशमा डाक्टर मनोज कुमार शर्माको नाम सिफारिसपछि यति बेला यो विषयले निकै तरङ्ग पैदा गरेको छ। खास गरी नेपाल बार एसोसिएसनले यसप्रति कडा प्रतिक्रिया जनाएपछि के यो नाम सिफारिसमा वरीयता मिचिएकै हो त, यो संवैधानिक हो या होइन, कानुनले के भन्छ लगायतका विषयमा आज हामी थप स्पष्ट हुने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि हामीसँग नेपाल बार एसोसिएसनको केन्द्रीय सचिवालयका सदस्य रहनुभएका अधिवक्ता डाक्टर मुकुन्द अधिकारी आज हामीसँग हुनुहुन्छ। उहाँ ट्रान्जिट राइट बीआरआई विषयमा चीनबाट विद्यावारिधि गरेको एकजना सक्रिय अधिवक्ता पनि हुनुहुन्छ। खास गरी संविधान र प्रशासनसँग सम्बन्धित रहेका विषयहरूमा र विवादहरूमा उहाँले आफ्नो योग्यता प्रदर्शन गर्दै आउनुभएको छ। हामी उहाँसँग यो जान्ने प्रयास गर्नेछौँ। अब मनोज कुमार शर्मा जो आफैमा कानुनमा विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ, उहाँ न्याय परिषदले सिफारिस गरेका 6 मध्येबाट बिचको चौथो नम्बरलाई ल्याइएको सन्दर्भमा यो विधि र प्रक्रिया मिचियो कि भन्ने छ र त्यही ढङ्गको विपक्षी दलहरूबाट पनि यसको विपक्षमा मत आइरहँदा रासोपाले या रासोपाबाट बनेको बालेन सरकारले डाक्टर मनोजलाई नै छान्नुको आधार चाहिँ के देखिन्छ? वरीयता मिच्यो भनेर भन्ने आधारहरू चाहिँ के हो त? या योग्यता र क्षमताको आधारमा बालेन सरकारले डाक्टर मनोजलाई छानेको छ? अब बार र बेन्चबीच र कार्यपालिका र न्यायपालिका बीच विवाद हुने या टसल बढ्ने सङ्केत देखिन्छ या यो साम्य हुन्छ? यो बारेमा पनि हामी उहाँसँग उहाँको विचारलाई साझा गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
यहाँ पनि डाक्टर, अबको हुने प्रधान न्यायाधीश पनि डाक्टर PhD holder, तपाईँ त एकाडेमिक व्यक्तित्व आउनुभयो भनेर खुसी नै हुनुहोला नि, के छ तपाईँको?
यसलाई यसरी हेर्नुपर्छ। पर्सनल्ली म मनोज श्रीमान आएको विषयमा मैले डिफर गर्नुपर्ने त्यस्तो कुनै छैन। 6 जना सिफारिस हुनुभयो, त्यसमध्येबाट डाक्टर मनोज शर्मालाई अहिले संवैधानिक परिषदले सिफारिस गरेको छ। पर्सनल्ली मैले मनोज श्रीमानसँग डिफर हुनुपर्ने र मनोज श्रीमान आएकोप्रति म दुखी हुनुपर्ने कुनै कारण छैन।
हजुर,
तर म एउटा नेपाल बार एसोसिएसनको सचिवालय सदस्य, म त्यहाँभित्रको चाहिँ जिम्मेवारीपूर्ण व्यक्ति भएको हुनाले नेपाल बार एसोसिएसनले के बोकेर हिँड्छ र एउटा लिगल फ्र्याटर्निटीले के बोकेर हिँड्छ त्यसमा म सधैँ अडिग हुनुपर्ने मेरो कर्तव्य हुन्छ।
भनेपछि तपाईँ चाहिँ पर्सनल्ली डाक्टर मनोजको सवालमा उहाँ आउनुभएकोमा तपाईँ खुसी हुनुहुन्छ, तर तपाईँले बोक्ने एजेन्डा चाहिँ नेपाल बार एसोसिएसनले जे निर्णय गर्छ त्यो चाहिँ मुख्य मुख्य हुन्छ।
त्यसलाई यसरी हेर्नुपर्छ, म खुसी या दुखी दुवै छैन कि म किन खुसी पनि छैन किन दुखी पनि छैन भन्दा अहिले जुन ढङ्गले 6 जना श्रीमानहरूलाई चाहिँ सिफारिस गरिएको, सिफारिस पनि होइन कि त्यो 6 जना श्रीमानहरू चाहिँ 3 वर्ष पुगेको र चाहिँ प्रधान न्यायाधीश हुनको लागि योग्य भएका कुन कुन हो भन्दाखेरि चाहिँ 6 जना श्रीमानहरूको नाम पठाइएको हो। त्यसलाई फेरि सिफारिस भनेर अहिले हामीले जुन छलफल गरिएको छ त्यो न्याय परिषदलाई त्यो अधिकार पनि हुँदैन सिफारिस गर्ने। 3 वर्ष पुगेर प्रधान न्यायाधीश हुनको लागि योग्यता पुगेका को को हो भन्दाखेरि 6 जना श्रीमानहरू चाहिँ फलान फलान हो है भनेर पठाइएको हो। कानुनले त्यो व्यवस्थै गरेको छैन सिफारिस गर्ने। त्यो भएको मध्ये एउटा कुरा चाहिँ के हो भने विधि र प्रक्रियालाई हेरेर एउटा कस्तो छ भने न्यायालय त एउटा सबैको आस्थाको धरोहर हो। त्यो भएको हुनाले विधि र प्रक्रिया अन्तर्गत गइदिएर चाहिँ वरिष्ठताकै क्रममा गएको भए एउटा के थियो भनेदेखि आम पिपुलले के हेरिरहेको हुन्छ भने न्यायालय चाहिँ एउटा स्वतन्त्र हुन्छ, त्यहाँ चाहिँ कार्यपालिकाको छाया परेको हुँदैन भन्ने चाहिँ एउटा आम बुझाइ छ र हामी लिगल फ्र्याटर्निटीका मान्छेको पनि त्यो बुझाइ छ र नेपाल बार एसोसिएसनको पनि त्यो बुझाइ छ।
भनेपछि तपाईँ के भन्दै हुनुहुन्छ, यो न्याय परिषदले जुन 6 जनाको नाम सिफारिस गर्यो नि, 3 वर्ष फलान फलानको पुगिसकेको छ, तीमध्ये चाहिँ पहिलो नम्बरमा यो, दोस्रो नम्बरमा भनेर 6 जनाको जुन नाम सिफारिस गर्यो नि, न्याय परिषदले त्यो 6 जनाको नाम सिफारिस गर्नु आफैमा वैध कि अवैध?
एक्ज्याक्ट त्यसलाई यसरी हेर्नुपर्छ, त्यो वैध पनि होइन अवैध पनि होइन। 3 वर्ष पुगेका श्रीमानहरू चाहिँ फलान फलान हो, त्यसमध्ये 1 नम्बर यो, 2 नम्बर यो, 3 नम्बर यो, 4 नम्बर यो भनेर त्यसरी पठाएको हो।
हरू
त्यो आफै प्रधान न्यायाधीशलाई फलानु भनेर सिफारिस गरेर पठाएको होइन।
त्यो सिफारिसमा विधि या छनौट प्रक्रियागत रूपमा काहीँ त्रुटि छ कि छैन त?
त्यसलाई त यसरी हेर्नुपर्छ, त्यसलाई त किनभने त्यो न्याय परिषदले गर्न पाउने गर्ने काम होइन।
किन गर्यो त?
त्यसमा त अहिलेको कामु प्रधान न्यायाधीश सपना श्रीमान पनि हुनुहुन्थ्यो।
किन गर्यो त उसले?
त्यसमा चाहिँ 3 वर्ष पुगेका श्रीमानहरू को को हो त भन्दाखेरि 3 वर्ष नपुगिकन सम्मानित सर्वोच्च अदालतमा चाहिँ कार्यरत रहेको 3 वर्ष नपुगेका मान्य न्यायाधीशहरू यतापट्टि प्रधान न्यायाधीशहरूलाई योग्य हुनुहुन्न। त्यो हुनाले गर्दाखेरि चाहिँ 3 वर्ष पुगेका मान्य न्यायाधीशहरू को को हुनुहुन्छ त भन्दाखेरि 3 वर्ष पुगेका मान्य न्यायाधीशहरू यो यो हुनुहुन्छ भन्दाखेरि तिलप्रसाद श्रीमानसम्म 6 जनालाई पठाइएको हो।
त्यसलाई चाहिँ अहिले हामीले सब त्यो त यसो हुन्छ, जब चाहिँ प्रधान न्यायाधीशको चाहिँ खाली हुन्छ, खाली रिक्त भइसकेपछि त्यसलाई त संवैधानिक परिषदमा पठाउनुपर्छ।
त्यो माग चाहिँ कसले गरेको? रिक्त भयो। हजुर
त्यहाँनिर हाम्रो एउटा मैले यहाँनिर जोडिहाल्छु चन्द्र सर, के छ भन्दाखेरि हाम्रो समस्या प्रब्लम कहाँ हो भने हामी जुन काम पनि त्यो काम घर्किसकेपछि गर्छौँ क्या। प्रधान न्यायाधीश छँदैखेरि अब त खाली हुन लाग्यो नि त, प्रधान न्यायाधीशको जाने दिन त फिक्स छ।
हो
त्यसो भए यो समस्या नै सायद आउँदैन थियो होला कि त्यो संवैधानिक परिषदमा चाहिँ प्रधान न्यायाधीश चाहिँ रहँदैखेरि चाहिँ अर्को प्रधान न्यायाधीश, वेटिङ प्रधान न्यायाधीश चाहिँ नियुक्ति गरिदिने अवस्था भएको यो समस्या नै सायद आउँदैन थियो होला। त्यसो भए हुनाले चाहिँ त्यतिखेर अहिले त कानुन मन्त्रीले रिप्रेजेन्ट गर्नुभएको छ नि त, त्यो भए हुनाले संवैधानिक परिषद र न्याय परिषदले फलानु फलानु श्रीमानको चाहिँ 3 वर्ष पुगेको छ है भनेर पठाएको त्यो सिफारिस होइन।
हो। तपाईँ एउटा व्यक्तिगत रूपमा या बार एसोसिएसनको केन्द्रीय सचिवालयको सदस्यकै रूपमा पनि भन्नुपर्दा चाहिँ डाक्टर मुकुन्द अधिकारीले भन्नुपर्दा चाहिँ अहिलेको डाक्टर मनोज शर्माको जुन अहिले सिफारिस भएको छ, संवैधानिक परिषद प्लस न्याय परिषदले चाहिँ सिफारिस गरे नि, अबको संसदीय सुनवाईपछि चाहिँ राष्ट्रपतिबाट त उहाँ नियुक्त हुने प्रक्रियामा त गइसकेको अवस्था छ। यदि संसदीय सुनवाई समितिले उहाँलाई सिफारिस नगरेमा मात्रै उहाँ नबन्ने अवस्था हो होइन, नत्र उहाँको त कन्फर्म भयो नि होइन?
मैले सुरुमै अघि नै के निवेदन गरेँ भने म व्यक्ति हुनु र म नेपाल बार एसोसिएसनको चाहिँ एउटा कार्य समितिको सदस्य हुनुमा मेरो भूमिका फरक हुन्छ। जस्तै मैले हिजो यो बहसको क्रममा नि एउटा निजामती कर्मचारी, एउटा पर्सन हुनु र निजामती कर्मचारी हुनु उहाँको भूमिका फरक हुन्छ। जस्तै हाम्रा मान्य न्यायाधीशज्यूहरू पनि एउटा पर्सन हुनु र चाहिँ मान्य न्यायाधीश हुनुमा फरक हुन्छ। म एउटा नेपाल बार एसोसिएसनको कार्य समितिको सदस्य भइसकेपछि मैले नेपाल बार एसोसिएसनले उठाएका विषयहरूमा म जहिले पनि के हुनुपर्छ त भन्दाखेरि म त्यो प्रति अडिग हुनुपर्छ। म त्यही कुरामा अडिग छु जुन वरीयतालाई चाहिँ कायम गरिदिएको भए बेस्ट हुन्थ्यो। त्यसले के कुरा गरिदिन्थ्यो भने कतै कार्यपालिकाको चाहिँ छाया न्यायपालिकामा पर्न लागेको हो कि भन्ने जुन आम रूपमा चाहिँ आइरहेको छ नि लिगल फ्रेटर्निटीमा, त्यो कुराको चाहिँ आउँदैन थियो भन्ने कुरामा म एउटा विश्वास गर्छु। तर व्यक्तिगत रूपमा मनोज श्रीमान अयोग्य हो भनेर चाहिँ म भन्दिनँ कि मनोज श्रीमान अयोग्य होइन, किन हामीले हिजो पनि उहाँले गरेका मुद्दाहरू लगायत हामीले सबै हेरेका छौँ। मनोज श्रीमान क्यापेबलै हो, एउटा बौद्धिक व्यक्तित्व, मुद्दा बुझेको, यी यावत हिसाबले मनोज श्रीमानलाई त हामीले त 76 सालदेखि त सम्मानित सर्वोच्च अदालतको त मान्य न्यायाधीश मानेरै बसेका छौँ त। 6 जनाभित्र 3 वर्ष पुगेको हो भनेर त्यो भनेकै छौँ। तर पनि विधि पद्धति के हो त हाम्रो विधि पद्धति के हो? अनि जुन अहिले जुन ढङ्गले चाहिँ दुईजना चाहिँ संवैधानिक परिषदका मान्य सदस्यज्यूहरूले चाहिँ त्यहाँ डिफर राख्नुभयो, त्यो परिस्थिति आउनु हुँदैन थियो। म यहाँनिर जोडिहाल्छु,
त्यो डिफर किन राख्यो पनि देखिन्छ नि, उनीहरूले राजनीतिको रङलाई समाते, राजनीतिक दलको झोलालाई समाते। तपाईँले भनेको जस्तो योग्यतालाई उनीहरूले चाहिँ अलिकति मान्यता दिएनन् कि दलको रङ हेर्न खोज्दाखेरि उनीहरूले डिफर राखे कि
त्यसलाई यसरी हेर्नु होइन, त्यहाँनिर त्यसो भन्न मिल्दैन। यदि त्यसो हो भने त एक नम्बर सपना श्रीमानको चाहिँ यो यो कारणले चाहिँ गर्न सकिएन भनेर रिजन दिनु पर्थ्यो नि,
दिया छैन।
रिजन दिनु पऱ्यो नि। एक नम्बर के को कारणले भएन, 2 नम्बर किन भएन, 3 नम्बर किन भएन, 4 नम्बर। मनोज श्रीमानको सन्दर्भमा उहाँले के कुरा ल्याइरहनु भएको छ भन्दा मुद्दा छिनाइको विषय यसरी चाहिँ छिन्यो भनेर हिजो मैले सस्मितजीको, नेपाल सरकारको प्रवक्ताजीको पनि हेरेको छु, अरू अरू पनि हेरेको छु,
76 देखि 81 मुद्दा फर्छौट गर्नेमा अग्र।
विषयलाई अग्रस्थान भन्नुभएको छ। तर कस्तो हो भने मैले अघि नै पनि भने मनोज श्रीमानको व्यक्तिगत रूपमा डिफर बार पनि डिफर हुनुपर्ने अवस्था छैन, आम रूपमा डिफर हुनुपर्ने अवस्था छैन। तर विधि पद्धति के हो त? संविधानले के कुरा के परिकल्पना गर्यो भन्दाखेरि संवैधानिक परिषदमा 6 सदस्य राखेको छ नि। हजुरले एकचोटि संविधानलाई हामी त्यहाँ परिकल्पना हिजो विधायिकाले के मनसायले त्यो संविधान बनायो त भन्दा 6 जनाले निर्णय गर्ने त्यहाँ त बहुमत त हुँदैन कहिले पनि। त्यही भए हुनाले त्यहाँको परिकल्पना नै के हो भने त्यो चाहिँ सर्वसम्मत होस्। 6 जना हुनु भनेकै प्रधानमन्त्री, त्यसपछिबाट चाहिँ यतापट्टि प्रधान न्यायाधीश, त्यसपछिबाट चाहिँ सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष। किन त्यसरी राखेर चाहिँ विपक्षी दलको नेता किन राखेको भन्दाखेरि विपक्षी दलको पनि त्यहाँ रिप्रेजेन्ट होस्, न्यायपालिकाको पनि रिप्रेजेन्ट होस्, कार्यपालिका हेडको पनि रिप्रेजेन्ट होस्, संसदको पनि रिप्रेजेन्ट, तल्लो सदनको पनि होस्, माथिल्लो सदनको पनि होस्। त्यसैले एउटा के परिकल्पना गरिएको छ भने त्यहाँ त्यस्तो दिग्गज व्यक्तित्वहरू, यो राज्यको सबैभन्दा दिग्गज व्यक्तित्वहरू बसेर निर्णय गर्ने ठाउँ त्यहाँ चाहिँ एकमत एकताका साथ, एकमाना एकता भन्छ नि, त्यस्तोसँग चाहिँ निर्णय होस् भन्ने दृष्टिकोणमाले हाम्रो संविधानले के बनाएको त भन्दाखेरि 6 जना राखेको हो। त्यो हामीले त्यो परिकल्पना हेर्नुपर्छ क्या।
त्यो चाहिँ पुरानो परिस्थिति भयो नि, त्यो त परम्परागत शक्तिहरू बिचको सहकार्यलाई हेरेर चाहिँ त्यो भयो होला। तर अहिले त नितान्त नयाँ शक्ति आएको छ। जेनजी क्रान्तिपछि अन्तरिम सरकार र अन्तरिम सरकारले गराएको निर्वाचनपछि त अपेक्षा गरेको भन्दा फरक शक्ति चाहिँ सत्तामा आयो नि त।
उसलाई त त्यो परम्पराको शक्तिले त त्यही बहानामा त छिड्के लगाइरहने भयो नि।
चन्द्र सर, त्यसो गर्नलाई सबैभन्दा पहिला हजुरले यो जुन सरकार छ नि, यो संविधानलाई मानेर यसैको संविधानको आधारमा चाहिँ शपथ ग्रहण गर्ने, यही संविधानको आधारमा चाहिँ सांसद बन्ने, यही संविधानको आधारमा चाहिँ हजुर सबै काम गर्ने हो भने पहिला त यो संविधानै संशोधन गर्नुपर्छ नि। हिजो त जेनजी सरकार आउनुभयो, त्यतिखेर यो सबै कुरा हजुरलाई मान्य थिएन भने पहिला त संविधान संशोधन गर्नुहोस् न। त्यो न्यायपालिका पनि त यही संविधानले बनाएको होइन भने
उसो भए त नेपाल बार एसोसिएसनले पनि डाक्टर मनोजको नाम सिफारिसलाई जसरी अहिले असहमति जनाइरहेछ नि, त्यो जनाउनु भयो भने त उसले पनि त संविधानको अक्षरलाई चाहिँ पालना गर्नुपर्छ होला नि।
होइन। त्यही त
129 धाराले चाहिँ प्रधान न्यायाधीश नियुक्तिको बारेमा गरेको व्यवस्थालाई त उसै नेपाल बार एसोसिएसनले नजरअन्दाज गर्न मिल्ला र?
मैले एक्ज्याक्ट त्यसमा मैले अहिलेदेखि मैले
भनिदिनुहोस् त के व्यवस्था गरेछ प्रधान न्यायाधीश नियुक्तिको सवालमा
निवेदन गरेको प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा चाहिँ न्याय परिषदले नाम पठाउँछ, त्यसपछि संवैधानिक परिषदले चाहिँ के भन्छ सिफारिस गर्छ, संसदीय सुनवाई भएपछि आउँछ। मैले यहीँनिर भन्न खोजेको के विधि र प्रक्रिया हामीले संविधान सँगसँगै विधि र पद्धतिलाई हेर्नुपर्छ क्या। हामीले सिनियरिटी किन कायम गर्न खोज्छ, सिनियरिटी किन चाहियो भन्दाखेरि भोलि त्यो सस्टेन होस्, अगाडि बढोस् भनेर हो क्या। अब एउटा कुरा भन्नु न, त्यहाँ कोर्टभित्र पनि सिनियरिटी कुरा छ। त्यो सिनियरिटी कायम गरेर जानको लागि पनि यदि त्यो विधि र प्रक्रिया अन्तर्गत आएको भने यदि राम्रो नियतले आएको छ भनेर अहिले हामीले मानिरहँदा भोलि आफ्ना विषयवस्तुहरू चाहिँ अगाडि बढाउनको लागि चाहिँ कार्यपालिकाको छाया चाहिँ न्यायपालिकामा परेको रहेछ भने त आम मानिसले त जुन अपेक्षा गरेका छन् त्यो अपेक्षामा त घात हुन्छ नि। अहिले नेपाल बार एसोसिएसनको कन्सर्न त्यहीँनिर हो। कन्सर्न कहाँनिर छ भन्दा हामी स्वतन्त्र न्यायपालिका, विधिको शासन, सेपरेसन अफ पावर, मानव अधिकार, यी कुरामा नेपाल बार एसोसिएसन जहिले पनि के छ त भन्दाखेरि अडिग छ। त्यो भएको हुनाले न्यायपालिकाप्रति तपाईँ कहिले कहिले चाहिँ हिजो हाम्रो अध्यक्षज्यूले भन्नुभयो कि भारदारी अदालत बनाउन लागेको हो भनेर, यो लाइभ छ, उहाँले लाइभ भएको हुनाले मैले यहाँ क्यारी गरेँ। लाइभ भएको इस्यु उहाँले क्यारी गर्नुभएको हुनाले सायद सबै नेपाली दाजुभाइ दिदीबहिनीले हेरिसक्नु होला, हजुरले पनि हेर्नु भएको छ कि त्यो भएको हुनाले मैले क्यारी गरेँ कि जसरी 4 नम्बरमा जानुभएको छ नि, व्यक्तिगत रूपमा हामी मनोज श्रीमान, मैले फेरि पनि भने व्यक्तिगत रूपमा मनोज श्रीमानसँग डिफर हुनु पनि कुनै आवश्यकतै छैन क्या। तर जुन ढङ्गले तपाईँले 4 नम्बरमा गएर अडिनु भएको छ कि तपाईँ आफ्नो प्रभाव कतै न्यायालयमा पार्न त खोज्नु भएको छैन?
भन्ने आशंका
आशंका नेपाल बार एसोसिएसन र लिगल फ्रेटर्निटीका सबै साथीहरूको यही आशंका मात्र हो। अरू कुरामा त किन समस्या डिफर हुनु पनि के अवस्था छ र?
तपाईँलाई पनि त्यही लाग्छ त? रासोपाले चाहिँ डाक्टर मनोज शर्मालाई नै चौथो नम्बरबाट किन टिप्यो होला? 1 2 3लाई पन्चाएर 6 मध्ये चौथोबाट किन टिप्यो होला भन्नेमा चाहिँ तपाईँको निष्कर्ष के हो त?
अब हेर्नुहोस् न, सपना श्रीमान पनि कानुन व्यवसायबाट पेसामा सम्मानित सर्वोच्च अदालतको न्यायाधीश हुनुभएको। त्यसपछि कुमार श्रीमान पनि कानुन व्यवसायबाटै चाहिँ श्रीमान हुनुभएको। त्यसपछि हरिप्रसाद फुयाल श्रीमान पनि कानुन व्यवसायबाट जानुभएको। मनोज श्रीमान पनि कानुन व्यवसायबाट जानुभएको। मनोज श्रीमानको सन्दर्भमा सुरुमा अतिरिक्त न्यायाधीश हुनुभयो तत्कालीन पुनरावेदन अदालतको। त्यसपछि त्यो अतिरिक्त मध्ये 28 जना जुन आउट हुँदाखेरि अस्थायी न्यायाधीशहरू चाहिँ संविधान बन्ने सन्दर्भमा चाहिँ अस्थायी न्यायाधीशहरू चाहिँ नहुने भएपछि उहाँ त्यतिखेर तत्कालीन समयमा आउट हुनुभयो। त्यसपछि फेरि उहाँलाई सम्मानित सर्वोच्च अदालतले फेरि न्यायाधीशको रूपमा चाहिँ न्याय परिषदले सिफारिस गरेर उहाँ न्यायाधीश हुनुभयो। अब दुईजना तल हुनुहुन्थ्यो, नकुल श्रीमान र त्रिप्रसाद श्रीमान। फेरि हामी हेरौँ न, यदि हामी क्याडर बेसमै आउन खोजेको भने त हामी तल पनि गइएन नि। क्याडर बेसमा आउन खोजेको भए तल पनि गइएन। शङ्का मेरो व्यक्तिगत रूपमा मैले अघि नैदेखि निवेदन गरेको कुरा के भने मनोज श्रीमानप्रति व्यक्तिगत रूपमा मेरो सम्मान पनि छ, उहाँको त्यो कन्फिडेन्सी, उहाँले मुद्दामा गर्ने डेलिभर र यी सबै कुराले बेस्ट होला भन्ने म व्यक्तिगत रूपमा म अहिले पनि यहाँको टेलिभिजन मार्फत म त्यो अपेक्षा गर्छु। तर नेपाल बार एसोसिएसन र लिगल फ्रेटर्निटीका मानिसहरूको के हो त भन्दाखेरि 4 नम्बरमा गएर किन अडिनु भयो? 1 नम्बरको डिफर के हो, के के छ, तपाईँ किन आम पिपुललाई बताउन? तपाईँ त जेनजी सरकारमा अहिले भर्खर हजुरले भन्नुभयो नि त, तपाईँ त्यत्रो 182 जना सांसदको त्यसमा पनि हाम्रो उता उपसभामुखले पनि साथ दिनुभयो। अब त्यसमा भलै हर्क सरले त्यो कुरा चाहिँ मान्य हर्क साम्पाङले त्यो कुरामा डिफर मत राख्नु भएको छ, श्रम संस्कृति पार्टीले डिफर मत राख्यो, तर उपसभामुखले के गर्नुभयो त भन्दाखेरि साथ दिनुभएको छ।
श्रम संस्कृति पार्टीको उपसभामुख
4 जना त तपाईँ हुनुभएको छ, 2 जना मात्र डिफर हुनुभएको छ। त्यत्रो शक्ति छ नि, भनिदिनुहोस् न के कारणले सपना श्रीमानलाई ल्याउन सकेन, के कारणले अब 2 नम्बर 1 नम्बर नहुँदा 2 नम्बरमा चाहिँ कुमार श्रीमान जान सकेन, अथवा चाहिँ 3 नम्बर फुयाल श्रीमान किन जान सकेन? क्याटेगोरिकल्ली पिपुललाई भनिदिन हामी पनि त सन्तुष्ट भइहाल्छौँ नि।
त्यो त जगजाहेरै छ होइन र?
के छ र भन्नुहोस् त?
तपाईँलाई थाहा छैन र सपना श्रीमानको बारेमा?
के छ भन्नुहोस् त, के छ र भन्नुहोस् त?
भन्छन् नि धेरैले, एमालेको समानुपातिक सांसद हो 2064 सालको भन्छन् उहाँको सवालमा।
सपना श्रीमानलाई त्यसरी हेर्न मिल्ला र?
उहाँको त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँले त धेरै नजिर राखेको काम गरेको व्यक्तित्व हो।
एउटा हेर्नुहोस् त, हार्वर्ड युनिभर्सिटीमा पढेको, हार्वर्ड युनिभर्सिटीमा सपना श्रीमानले गरेका फैसलाहरू पढाइ हुन्छ अहिले, त्यहाँ छलफल हुन्छ।
अहिलेका श्रीमान पनि त, मनोज श्रीमान पनि त पुणे युनिभर्सिटीबाट पढेर आएको,
नै मैले अहिले भनिसकेँ नि, मनोज श्रीमानको सन्दर्भमा मैले व्यक्तिगत रूपमा त अहिले पनि मैले भने नि मनोज श्रीमान क्यापेबल हुनुहुन्न भनेर मैले भनेकै छुइनँ नि।
तर एमालेबाट किन सांसद भएको त? प्रधान न्यायाधीशको सपना देखेको व्यक्ति
त्यसलाई दुईवटा कुरा त्यसरी त्यसलाई अलिकति म यो कुरासँग हजुरसँग थोरै निकट हुन्छु।
न्यायालयमा आउने मान्छे राजनीतिमा कोटामा
हामीले जहाँ जहाँ जे जे प्राप्त गरिन्छ नि त्यो त्यो लिँदै जाने भन्ने कुरा एक हिसाबले गलत होला। तर हिजो हामीले फेरि अहिले पनि त कामु प्रधान न्यायाधीश सपना श्रीमान होइन भने के एमालेको कार्यकर्ता हो त?
अगाडि त त्यही भनेर ल्याए त,
मलाई एउटा कुरा भन्नु, आज जो कामु प्रधान न्यायाधीश मानिरहनु भएको छ नि, आज कामु प्रधान न्यायाधीश मानिकन नमाने त एमालेको कार्यकर्ता नमान्नु पर्यो नि त,
त्यही भएर त लामो समय होल्डमा राखेर अनि अर्कोलाई चौथो नम्बरबाट छाने नि त।
होइन? त्यो भन्नु हिजो हामीले सपना श्रीमानलाई के मानेको भन्दाखेरि सम्मानित सर्वोच्च अदालतको मान्य न्यायाधीश मानेको। मैले अघि नै भने नि मनोज श्रीमानको व्यक्तिगत रूपमा मैले छैन, मैले भनिरहेको छु नि, किनकि मान्य न्यायाधीश मान्ने, त्यहाँ बहस पैरवी गर्ने, सबै कुरा स्वीकार गरिसकेपछि त्यो कुरा अस्वीकार गर्नु हुँदैन। मैले मनोज श्रीमानको सन्दर्भमा पनि मैले यही धारणा व्यक्त गरेको छु।
यो तपाईँको तर्क भयो। जस्तो उहाँलाई किन 1, 2, 3लाई छानेन भन्ने होला, सपना श्रीमानको यो भयो होइन। अब कुमार श्रीमानको पनि कुरा गरौँ न। कुमार श्रीमानलाई पनि किन छानेन भन्ने कुरा तपाईँलाई त थाहा छ नि। तपाईँले त त्यो तर्कलाई लुकाएर एकपक्षीय रूपमा 1, 2, 3लाई ल्याएन, चौथोलाई किन छान्यो, त्यहाँ हामीलाई आशंका छ, नेपाल बारलाई मात्रै भन्न मिल्छ त।
म त भन्नु मलाई थाहा छैन
कुमार श्रीमान सिनियर हुँदा हुँदै पनि किन छानिनु भएन, तपाईँको बुझाइमा भन्नुहोस् न ल।
होइन, म त सबैजना छनैजना मान्य श्रीमानहरूलाई म बराबर सम्मान गर्छु, मेरो तर्फबाट बराबर रेस्पेक्ट छ। र नेपाल बार एसोसिएसन पनि हामी छनैजना श्रीमानहरूलाई, हामी 17जना श्रीमानहरूलाई बराबर चाहिँ सम्मान गर्छौँ। 6जना अहिले जो न्याय परिषदबाट नाम गएका श्रीमानहरूलाई पनि हामी बराबर सम्मान गर्छौँ। र अहिले जो 1, 2, 3 नम्बरमा जो सिफारिस नहुनु भएको श्रीमानहरूप्रति पनि हाम्रो उति नै बराबर सम्मान छ, बराबर रेस्पेक्ट छ।
सम्मान छ।
हामी त्यो जुन ढङ्गले पब्लिकले हेरिराखेको छ, उहाँहरू त्यहाँ जानु भएपछि उहाँहरू जुन ट्याग हिजो लिएर जानुभएको थियो त्यो ट्याग बाहिरै छोडेर समग्र रूपमा चाहिँ न्यायपालिकाको मान्य न्यायाधीशको रूपमा बस्नु भयो होला भन्ने म परिकल्पना गर्छु।
त्यो ट्याग उहाँले छोड्नु पर्थ्यो, त्यो सिद्धान्त त चाहिँ सैद्धान्तिक रूपमा न्यायालयमा जानुभएको होला भने, तर प्रकारान्तरले चाहिँ फैसलामा त्यसको प्रभाव र दबाब त काहीँ न काहीँ परेको त देख्नुभयो होला नि तपाईँले।
छोडेर जानुभयो होला भने म विश्वास गर्छु।
किन सर्वोच्च अदालत जल्यो, किन संसद भवन जल्यो भन्ने सवाललाई पनि यो न्यायाधीश नियुक्तिसँग जोड्नु पर्दैन अहिलेलाई?
त्यस्तो डिप्ले त्यसलाई यसरी हेर्नुपर्छ। त्यो कुरासँग त म सहमतै छैन समुद्र सर। हेर्नुहोस्, म जुन सर्वोच्च अदालत जल्यो त्यसमा चाहिँ न्यायाधीशहरूको चाहिँ नियुक्ति लगायत संसद भवन चल्यो भन्ने कुरामा त म सहमत हुन सक्दिनँ।
कुन चाहिँ ठाउँमा
किन सक्दिनँ भने हिजो हामीले न्यायाधीश नियुक्ति उसो त टोटल न्यायाधीशहरू आउट गरौँ न, नयाँ नियुक्ति गरौँ न, टोटल नियुक्ति टोटलै हटाइदिउँ, टोटलै होइन।
राजीनामा दिनु पऱ्यो नि त, दिनुहुन्न उहाँहरू।
अब छ त दुई तिहाईको संसद छ, लगाउनु पऱ्यो नि त महाभियोग।
महाभियोगै त्यसमा नैतिकता भन्ने पर्छ होला नि त। महाभियोग भन्दा पनि अब चाहिँ फरक परिस्थितिमा आयो, हामी यी दलबाट चाहिँ निकट भएर आएका थियौँ होइन, अहिले हामीले छोडेर मार्ग प्रशस्त गऱ्यो भने नयाँ सरकारले नयाँ दलले नयाँ ल्याउँछ कि भनेर किन नछोड्ने?
त्यसलाई हेर्नु हुँदैन। हामी त्यसो भन्यौँ भने एउटा के हुन्छ भने नि, दुई खालको गभर्मेन्ट दुई ढङ्गले बन्छ। हेर्नुहोस्, एउटा टोटल क्रान्तिबाट चाहिँ नयाँ गभर्मेन्ट आउँछ। जस्तो म त चिनबाट विद्यावारिधि हासिल गरेर आएको, म त्यहाँ बसेको छु, कल्चर हेरेको छु र मैले विश्वका धेरै देशहरूको हेरेको छु। कि त रिभोल्युसन गरेर चाहिँ कम्प्लिट नयाँ गभर्मेन्ट आएको हुनु पर्यो, त्यो गभर्मेन्टले आफ्नै ढङ्गले बनाउँछ, कि भनेदेखि यही कन्स्टिट्युसनमा जुन रहेको कन्स्टिट्युसन छ त्यसैको कन्स्टिट्युसनको बेसमा रहेर चाहिँ गभर्मेन्ट बन्छ। जस्तो सुशीला श्रीमानको त्यतिखेर चाहिँ प्रधानमन्त्री बन्नुभयो, त्यो प्रधानमन्त्री बन्ने सवाल बरु एउटा थियो होला। त्यसपछि त्यही प्रधानमन्त्री कालबाट सबै लहरू अमाइन्ड गरेर त्यस पश्चात कन्स्टिट्युसनै बनाएर अनि इलेक्टेड भएर आउनु भएको भए हजुरले भनेको कुरासँग म सहमत हुन्थेँ। म त रुल अफ लको चाहिँ मा विश्वास गर्ने, कानुनको शासन, विधिको शासन, संवैधानिक सर्वोच्चतामा विश्वास गर्ने एउटा व्यक्ति, एउटा कानुनको विद्यार्थी भएको हैसियतले जब संविधान चाहिँ यही मान्नु भएको छ, हजुरले के हो त भन्दाखेरि एउटा घरभित्र छिर्नु भएको छ, घर छिर्दाखेरि ढोका पनि त्यही प्रयोग गर्नुहुन्छ, किचन भान्सा पनि त्यही प्रयोग गर्नुहुन्छ, भाँडाकुँडा पनि त्यसैमा खानुहुन्छ, खाट पनि त्यसैमा सुत्नुहुन्छ। अब हजुरलाई मन परेन चाहिँ के भन्न पाउनुहुन्छ? जब हजुर त्यो घरभित्र छिरिसकेपछि त्यो घरमा हिजो बुवाले राखेका पाठ पूजा जति पनि, म यो घरको ओनर हुँ है, म यही ओनरसिप लिएर आएको हुँ भनेपछि अब बुवाले पूजा गर्ने गरेको मन्दिरमा हजुरले पूजा गर्नुपर्छ।
निश्चय नै सर्वोच्च अदालत जलेकोमा हामीले पनि कहिले समर्थन गरेनौँ, या संसद भवन या राष्ट्रपति कार्यालय या कुनै पनि सरकारी सार्वजनिक भवनहरू जलेकोमा हामीले त्यसको जहिले पनि फरक मात्रै राखिरह्यौँ होइन, तर जनताको आक्रोशलाई चाहिँ त्योसँग जोड्ने कि नजोड्ने भन्ने सवालमा मैले त्यो जोडेको थिएँ, तपाईँले क्लियर गरिहाल्नुभयो होइन। अघि सपना मल्ललाई त्यो चार्ज पनि छ। अहिलेको रासोपा सरकारले त हामी त दलगतभन्दा स्वतन्त्रलाई छान्न खोजिरहेछौँ भनेर चाहे विश्वविद्यालयका भिसी या पदाधिकारी हुन्, चाहे अन्य सरकारी नियुक्तहरूमा पनि हामी दलीय झोला बोक्नेलाई भन्दा पनि हामी निष्पक्ष अलिक स्वतन्त्रलाई खोजिरहेछौँ विज्ञताको हिसाबमा भनिरहेछ नि। त्यो आधारमा पनि डाक्टर मनोज चाहिँ अलि रोजाइमा पर्नुभयो कि या
होइन, त्यो हजुरले भनेको कुरासँग त्यति धेरै म डिफर नहौँला, तर मैले जोड्न खोजेको कुरा के हो भने एक नम्बर श्रीमानसँग त सोध्न सक्नु पर्थ्यो होला नि, सुनवाईको मौका दिनु पर्दैन?
अरू 1 2 3 का श्रीमानहरू पर्नु भएन कि भनेको?
हजुरले छलफल गर्नुभयो, आज पनि हजुरको कुरा के हो त? के दलको झोलामा हुनुहुन्छ? हिजो के हो त परिस्थिति, के हो त मुद्दा कति गर्नुभयो? त्यो कुरा गर्दै गर्दै सबैको सल्लाहबाट चाहिँ मनोज श्रीमान नै हुनुभएको पनि के समस्या थियो र? मैले अघि नै भने नि 6 जना श्रीमानप्रति हाम्रो उति नै सम्मान छ। नेपाल बार एसोसिएसनमा म अहिले यहाँनिर बोलिरहँदाखेरि एज अ डाक्टर मुकुन्द अधिकारी बोलिरहेको छैन, म नेपाल बार एसोसिएसनको एउटा कार्य समितिको सदस्य। नेपाल बार एसोसिएसन पनि 6 नै जना श्रीमानहरूप्रति बराबर सम्मान गर्छ क्या। तर एउटा कुरा के चाहिँ हामीले भुल्नु हुँदैन भने विधि पद्धति, हिजो हामीले चाहिँ पालना गरेर आएका संस्कृति के हो त्यो चाहिँ भुल्नु हुँदैन। जस्तै म अहिले हजुरले ल्याइरहनु भएको छ नि विश्वविद्यालयका कुराहरू, अहिले भन्नु त जति पनि मानिसहरू चाहिँ छ नि अहिले एकैचोटि चाहिँ अध्यादेश मार्फत चाहिँ आउट हुनु पनि के सबैमा सबै कामै नलाग्ने हुनुहुन्थ्यो त? सबैमा सबै काम नलाग्ने हुनुहुन्थ्यो? यो कुरा हजुर स्वीकार्नुहुन्छ?
तर होइन, तर त्यो जुन म्यान्डेट प्राप्त छ, जनादेश प्राप्त सरकारलाई चाहिँ काम गर्न असहज चाहिँ बनाउनुहुन्थ्यो उहाँहरूले कि
त्यसलाई हामी त्यसरी एउटा कस्तो हुन्छ नि हेर्नुहोस्, गभर्मेन्ट जसरी यो हामीले के हेर्नुपर्छ भने कर्मचारी तन्त्र गभर्मेन्ट जसरी हिँड्छ नि कर्मचारी तन्त्र त्यसै गरी हिँड्छ। पहिलो माथि मियो ठिक भयो भने नि घरमा चाहिँ पिताजी ठिक भइसकेपछि तल बालबच्चाहरू सबै ठिक हुन्छन् क्या। जस्तै 9 बजे कार्यालयमा बोलाउनु भयो नि, हिजो हामीले हेरेका छौँ नि कार्यालयमा 10 बजे खुल्दा हाम्रै अदालतहरूका अन्यतिरका हामी 10:30 बजे 11 बजे 11:30सम्म बेन्च लाग्दैन थियो। त्यो कुरामा हामी अहिले पनि कुरा उठाउँछौँ नि। तर आज हेर्नुहोस् न 9 बजे कार्यालय खुल्छ, 9:30मा त कज लिस्टै आउँछ, श्रीमानहरू 10 बजे त इजलासै बस्नुहुन्छ। भनेपछि गभर्मेन्टले एउटा खालको वे दियो भने नि त्यो वेमा हिँड्नुहुन्थ्यो उहाँहरू।
नेतृत्व।
जसले हिँड्न सक्नुहुन्थ्यो, जसले त्यो क्याच गर्न सक्दैन नि उहाँहरू त स्वतः आउट भइहाल्नुहुन्छ नि। जब हजुर चाहिँ पाइलामा पाइला चाल्न नसकेपछि त्यो स्वतः आउट हुन्छ कि। त्यो मौका दिएको भए कतिपय ऐन कानुनहरूले चाहिँ फलानुको कार्यकाल यति वर्ष हुने, यसको कार्यकाल यति वर्ष हुने, यो यसरी हुने भनेर हामीले जुन कानुन विधायिकाले बनायो नि, होला त्यहाँ केही पार्टीका मानिसहरू चाहिँ अयोग्य मानिसहरूलाई पनि छिराइयो होला। त्यसमा म as a Mukund, as a bar एसोसिएसनको मेम्बरको हिसाबले पनि त्यसमा म पनि डिफर गर्छु। त्यो अयोग्य मान्छेहरू तपाईँहरूलाई हिजो प्रवेश गराउनु भयो त्यो गलत थियो होला, तर ती अयोग्य मानिसहरू त छानी छानी चाहिँ पठाउन सकेन। तर तपाईँहरूले के गरिदिनु भयो एकैचोटि चाहिँ
चौथो नम्बर।
होइन न, मैले यता श्रीमानको कुरा गरिरहेको छुइनँ, मैले अर्को अध्यादेश मार्फत चाहिँ जति पनि नियुक्तिहरूको कुरा छ नि एकैचोटि ती नियुक्तिहरूलाई चाहिँ हटाइदिनु भयो नि।
ए
तर कतिपय क्यापेबल मान्छेहरू पनि हट्यो होला नि त।
त्यो चाहिँ गाउँ पिस्दाखेरि घुन पनि पिस्यो भने जस्तै भयो होला सायद होइन, तर थोरै थियो कि भन्नेमा यो सरकारको एक्सपर्टबाट त्यो होला। अब हामी फेरि प्रधान न्यायाधीश र न्यायाधीशहरूकै बारेमा जाउँ। सपना मल्लको बारेमा उहाँ राष्ट्रिय अन्तर्राष्ट्रिय, उहाँ त फेरि जेन्डरको इस्युमा पनि सेन्सिटिभ व्यक्तित्व होइन, उहाँका धेरै फैसलाहरू चाहिँ नजिरको रूपमा स्थापित पनि छन् त्यो आफ्नो। त्यसपछि दोस्रो नम्बरको श्रीमान कुमार रेग्मीको सवालमा छ नि, कुमार रेग्मी र डाक्टर मनोज शर्मा मध्ये के डाक्टर मनोजको भन्दा कुमारलाई ल्याएको भए न्यायालय अझ सुदृढ हुन्थ्यो? उहाँ अझ फेयर मान्छे, विवादरहित मान्छे जस्तो लाग्थ्यो।
होइन, म श्रीमानहरूको तुलना गर्दिनँ। म श्रीमानहरूलाई मैले अघि नै भने नि,
तपाईँहरू त हरेक क्षेत्रलाई तुलना गर्नुहुन्छ नि बहस गर्दा त विषयलाई।
मैले पक्षको रिप्रेजेन्ट गर्नु छुट्टै कुरा, तर अहिले मैले समग्र रूपमा श्रीमानहरूको सन्दर्भमा तुलना गरिरहँदा 6 जना श्रीमान they all are good.
सबै योग्य,
मेरो तर्फबाट मैले अहिले पनि भनेको छु, म त सबै 6 जना श्रीमानको इजलासमा बहस गर्छु, म श्रीमानहरूसँग डे टु डे प्र्याक्टिसमा जाँदाखेरि भेट्छु। अब म एउटा बारको रिप्रेजेन्ट भएको हुनाले हरेक काममा उहाँहरूसँग मेरो भेटघाट पनि हुन्छ। म 6 जना श्रीमानहरूमा मेरो त्यसमा कुनै पनि फरक छैन। तर अहिले मात्र हाम्रो बार एसोसिएसनले उठाइदिएको कुरा के हो भन्दा
वरीयता किन मिचेको?
वरीयता मिच्नुभयो, वरीयता मिच्दाखेरि तपाईँको कार्यपालिकाको छाया हाम्रो न्यायपालिकामा पर्यो भने मैले अघि नै पनि यहाँलाई निवेदन गरेँ नि, संवैधानिक सर्वोच्चता, विधिको शासन, ह्युमन राइट्सका कुराहरूमा भोलि चाहिँ हामीलाई असर पर्दाखेरि कतै अहिले यहाँले चाहिँ पिक एन्ड चुज गरेको जस्तो परिस्थिति पर्यो भने हाम्रो न्यायालय जहाँ हाम्रो चाहिँ हाम्रो आस्थाको धरोहर, हाम्रो आस्थाको मन्दिर कतै कतै चाहिँ कार्यपालिकाको छायाले पर्दाखेरि चाहिँ आम पिपुलले गरेको न्याय डेलिभर गर्ने कुरामा न्याय डेलिभर भएन भने त्यसले चाहिँ समग्र रूपमा भोलि घाटा पर्छ। भोलि त्यसको घाटा चाहिँ सरकारले पनि बेहोर्नु पर्ने हुनसक्छ कहिले कहिले।
त्यसमा चाहिँ चिन्ता होइन, नेपाल बारको चिन्ता कि मुकुन्द अधिकारीको चिन्ता हो?
त्यसमा चिन्ता हो बारे यो समग्र नेपाल बारकै चिन्ता हो।
तर अहिले जुन प्रक्रियाबाट चाहिँ 6 जनामध्ये चौथो नम्बरकोलाई तानिएको छ नि डाक्टर मनोजलाई, यो चाहिँ अहिलेसम्मकै राम्रो योग्यता र क्षमताको आधारमा तानिएको छ। त्यसकारण यसमा चाहिँ असहमत हुनेहरूभन्दा सहमत हुनेहरू बढी छन्। बरु नबोलेका आफ्नै ठाउँमा होला, तर बोलेकाहरूलाई हेर्ने र समर्थनलाई हेर्ने हो भने यो ठिक छ भन्नेहरू धेरै छ भन्छन्। तपाईँलाई त्यस्तो लाग्छ?
यसलाई यसरी हेर्नुपर्छ समग्र रूपमा। यो त हेर्नुहोस्, जहिले पनि मानिस जब जिम्मेवारीमा आउँछ, जिम्मेवारीमा आइसकेपछि उहाँको भूमिका हेरिने हो। अब यहाँले अघि नै सुरुमै ओपनिङ गर्दाखेरि एउटा जुन धारणा व्यक्त गर्नुभएको छ, सायदै संवैधानिक संसदीय सुनवाईमा सबै कुरा ठिकठाकै भयो भने केही समयपछि मनोज श्रीमान आउनुहोला,
त्यसपछि 6 वर्षको लागि
त्यसपछि 6 वर्षलाई त्यतिखेर त आम पिपुलले हेरिहाल्छ नि,
त्यो चाहिँ पछिको हेर्ने कुरा भयो।
त्यो हेरिहाल्छ नि त्यतिखेर।
तर आजसम्म पनि 76देखि आजको 82सम्म पनि उहाँको पर्फर्मेन्समा हेर्दाखेरि त यो 6 जना मध्ये त सबभन्दा बढी मुद्दा फैसला छिटो गर्नेमा, विवादरहित फैसला गर्नेमा भनेर त त्यो लिस्ट पनि उहाँको आइरहेको देखाएको थियो नि।
यसलाई यसरी हेर्नुपर्छ।
यो चाहिँ के हो? यो आधार छान्नुको आधार मुख्य यो हुनसक्छ है?
मनोज श्रीमानको फैसलाको सन्दर्भमा त डाउट गर्नुपर्ने अवस्था छैन, तर पनि जो अरू 3जना त्यसमा पनि एक नम्बर म भनिरहेको छु, 3जना भन्दा पनि एक नम्बर श्रीमानको सन्दर्भमा पनि उहाँले गरेका फैसलामा पनि त्यस्तो, जस्तै एउटा कुरा भन्नु, संसद विघटनको कुरा थियो, उहाँलाई एमालेबाट आएको भनिरहनु भएको छ सबै साथी, किन केपी ओलीले गरेको संसद विघटनमा त उहाँ पनि आफै संवैधानिक इजलासमा हुनुहुन्थ्यो, किन त्यहाँनिर चाहिँ फरक मात्र राख्नुभयो नि त?
हजुर, नकुल उहाँ त एउटै इजलासमा हुनुहुन्थ्यो।
होइन, फरक मात्र राख्नु त त्यही बेन्चले चाहिँ केपी ओलीको सरकार गएर चाहिँ 24 घन्टाभित्र चाहिँ शेरबहादुर देउवाको सरकार गठन गर्नु भन्ने आदेश आएको होइन? खोइ त हामीले त्यहाँनिर हेरेको।
एउटा है यो किन मनोज छानिए किन अरू छानेनन् भन्नेमा छ नि, यो अहिले यो पछि फेरि विभिन्न त्यो मिडियाहरूमा पनि आएको छ कि पर्फर्मेन्सको आधारलाई मानेको या दलगत संलग्नताको आधारलाई मानेको भन्नेहरू पनि धेरै आइरहेका छन् होइन। यो तेस्रो नम्बरमा पर्नुभएका श्रीमानको सवालमा चाहिँ छ नि, उहाँ चाहिँ न्यायाधीश हुनुभन्दा अगाडिसम्म न्यायाधीशको जुन दिन नियुक्ति भयो त्यो दिनको अघिल्लो दिनसम्म पनि कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर झापाबाट प्रतिनिधित्व गर्नुभएको थियो। उहाँ कङ्ग्रेसको 13औँ र 14औँ महाधिवेशनमा सहभागी हुनुभएको थियो, काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि भएर भन्ने समाचार पनि आइरहेको छ नि
कति नम्बर श्रीमानको?
कुमार श्रीमानको।
हजुर, त्यो मलाई थाहा भएन, त्यो उहाँहरूको त्यो इन्टरनल।
कुनै पनि मैले एउटा मात्रै के कुरा, तपाईँ किनभने एउटा एकाडेमिक पर्सनालिटी पनि हुनुहुन्छ होइन, चिनबाट विद्यावारिधि गरेर आउनुभयो, तपाईँ त्यो बारभित्रको यङ पर्सनालिटीभित्र पर्नुहुन्छ।
हजुर हजुर,
हुन त अहिले 36 वर्षका युवा प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ 40 राउन्डमा अधिवक्ता हुनुहुन्छ होइन, त्यो पनि विद्यावारिधि सहित। कुनै पनि यो न्यायालयमा छिर्नेहरू, चाहे उच्च अदालत चाहे जिल्ला अदालत, अझ त्यसमा पनि सर्वोच्च अदालतमा चाहिँ यो कुनै पार्टीमा क्याडरको रूपमा रहिरहेकाहरू न्यायाधीशको रूपमा नियुक्त हुनु जायज हो कि मानिन्छ कि मानिँदैन?
यसलाई त म यो कुरामा चाहिँ म सहमत छु चन्द्र सर। यदि हजुर न्यायपालिकाको जिम्मेवारीमा जाने न्यायाधीश बन्ने हो भने डबल स्ट्यान्डर्ड चाहिँ छोड्नु पर्थ्यो क्या। कुरा उठ्दो रहेछ नि त आज, कुरा उठ्दो रहेछ नि त आज। जस्तै मेरो बारेमा नि म बारमा आएको छु भन्नु होला, तर म बारको पोलिटिक्ससँग म नजिक छु, मेरो वकिलको पोलिटिक्ससँग नजिक छु, म त्यही पेसा त्यही प्रोफेसनसँग पेसागत काममा लाग्ने हो। तर पार्टीको विभिन्न पद र जिम्मेवारीमा पनि बस्ने अनि न्याय त्यस कुरामा म सहमत छु। तर त्यति हुँदाहुँदै पनि श्रीमानहरू त हामीले हिजो सम्मानित सर्वोच्च अदालतको न्यायाधीशको रूपमा स्वीकार गरे हो नि त। कति वर्ष भयो भन्नुहोस् त, सपना श्रीमान, कुमार श्रीमान,
हिजो स्वीकार गर्यो, आज करेक्सन गर्यो, हिजो गल्ती भयो होला, आज करेक्सन भयो होला नि त। त्यो पनि
नै न्यायाधीशको रूपमा मानिरहनु भएको छ अनि प्रधान न्यायाधीशको रूपमा नमान्ने? न्यायाधीशको रूपमा मानिरहनु भएको छ, न्यायाधीशको रूपमा आम मान्छेले मानिराखेको छ नि।
कसले मानेको भन्नेमा चाहिँ सरकारले जबरजस्ती नियुक्ति गरेर थमाइदिइसकेपछि त नागरिकले कहाँ हटाउन सक्छ त त्यस्तो व्यक्तिलाई?
होइन होइन, कहाँ त्यसो हुन्छ र? हामीले यही सरकारले पनि सबै आम पिपुलले अब यसो हेर्नु न, हिजो सुशीला श्रीमान होइन जेनजी सरकारको प्रधानमन्त्री हुनुभएको, सुशीला श्रीमानले होइन नियुक्ति गरेर सपना श्रीमानलाई, अनि हामी हेरौँ न यसरी। त्यसैले हामीले अहिले ट्याग लगाइदिनु हुँदैन के।
अहिले होइन, पहिला नै लगाएको हो।
पहिलाको कुरा त उहाँहरू चाहिँ त्यो जुत्ता फुकालेर न्यायालयभित्र छिर्नुभयो भन्ने हामीले बिलिभ गर्छौँ कि, त्यसैले त उहाँहरूको इजलासमा गएर हामी सम्मानका साथ चाहिँ हामी बहस गर्छौँ। अहिले पनि हामीले उहाँहरूलाई त्यही नजरले हेर्ने भने त बहसै गर्न सक्दैनन् चन्द्र सर।
हरि फुयाल श्रीमानलाई पनि त्यही ढङ्गको हेरे हो, दलको ट्याग लगाएर।
म भन्न सक्दिनँ। हामीले त उहाँ महाधिवक्ता बन्नुभयो, महाधिवक्ता बनेपछि सर्वोच्च आउनुभयो,
केपी ओली प्रधानमन्त्री हुँदाखेरि उहाँ महाधिवक्ता हुनुहुन्थ्यो।
महाधिवक्ता बन्नुभयो, सर्वोच्च आउनुभयो। त्यतिखेर योग्य हुने पछि अयोग्य अथवा पछि यो ट्याग लाग्ने भन्न त मिलेन।
अहिलेको सरकारले चाहिँ यो संवैधानिक परिषदको बैठकमा जो प्रधानमन्त्रीको अध्यक्षतामा बसेको छ नि, यो सरकारले चाहिँ त्यसरी विगतलाई हेर्न हुन्थेन भन्ने हो। त्यो बेलामा चाहिँ दलसँग आबद्धता भए पनि
होइन, अब न्यायाधीश भइसकेपछि अब गर्ने कामलाई चाहिँ हेर्नुपर्छ। भोलिको दिनमा पनि त्यो रिफ्लेक्ट भयो भने त्यसमा हामी पनि स्वीकार गर्दैनौँ, नेपाल बार एसोसिएसन पनि स्वीकार गर्नेवाला छैन त्यो रिफ्लेक्ट भयो भने श्रीमानहरूबाट। होइन भने हिजो हामीले सम्मानित सर्वोच्च अदालतको मान्य न्यायाधीशको रूपमा चाहिँ हामीले स्वीकार गरिसकेपछि, मान्य न्यायाधीशको रूपमा चाहिँ उहाँहरूले चाहिँ गरेको मुद्दा मामिलाहरू चाहिँ सबैलाई हामीले स्वीकार गरिसकेपछि अब आज चाहिँ आएर फेरि तपाईँ त फलानु दलमा हुँदो रहेछ, त्यो चिलानु दलमा हुँदो रहेछ भन्न थाल्यौँ भने त कोही पनि मानिस बाँकी रहँदैन जस्तो लाग्छ मलाई।
मलाई त सपना मल्ल प्रधान त व्यक्तिगत रूपमा म उहाँलाई राम्रै चिन्ने पनि हो, त्यसपछिका म कसैलाई पनि चिन्दिनँ होइन। उहाँको लैङ्गिकताको हिसाबमा, समावेशताको हिसाबमा, आमाको नामबाट छोरीले नागरिकता पाउने हिसाबमा होइन, सम्पत्तिमा छोरा र छोरी बराबर होइन,
हजुरले अहिले जोड्नुभयो त्यो मुलुकी ऐनको संशोधन उहाँको कन्ट्रिब्युसन हेर्नुहोस् न।
उहाँको कन्ट्रिब्युसन धेरै छ। तर उहाँले चाहिँ त्यति बेला म चाहिँ दलको सिफारिसमा सांसद नबन्ने कि भने भए आज उहाँ त दोस्रो महिला प्रधान न्यायाधीश भएर इतिहास रच्ने हुनुहुँदो रहेछ नि।
That's good, that's good, that's good. त्यतिखेर श्रीमानले सायद त्यतिखेर पनि उहाँको कन्ट्रिब्युसन राम्रै रह्यो भन्ने हामी अपेक्षा गर्छौँ।
राम्रै थियो, दलले त तान्न खोज्छ नि राम्रो मान्छेहरूलाई।
संसदमा त्यतिखेर उहाँले पनि राम्रै कन्ट्रिब्युसन गर्नुभयो। त्यतिखेर म त उहाँ संसद हुँदाखेरि म त एलएलएम गरिरहेको थिएँ है, त्यो म त एलएलएम गरेको थिएँ, म त कन्स्टिट्युसनल क्रिमिनलमा एलएलएम गरिराखेको सकेको थिएँ म ठ्याक्क त्यतिखेर। त्यतिखेर उहाँहरू जाँदाखेरि बेस्ट मान्छे नै त्यहाँ लग्यो भने फेरि आज हामीले प्रधान न्यायाधीशको यो छलफल आज चाहिँ सरसँग यो छलफल होला भन्ने पनि त्यतिखेर परिकल्पना गरिएको थिएन। त्यतिखेर बेस्ट मान्छे नै लगेर त्यहाँ दियो जिम्मेवारी भन्ने। तर एउटा चाहिँ हामीले के सोच्नुपर्ने रहेछ भने यस्ता कुराहरू यदा कदा यस्ता कुराहरू उठ्न सक्छन् है, मेरो बाटो कता हो भन्ने कुरा चाहिँ हेर्नुपर्छ।
हो,
तर त्यति भनिरहँदा पनि हिजो स्वीकार गरेर सर्वोच्च अदालतमा ल्याइसक्नु भएपछि आज त्यो ट्याग दिइरहनु चाहिँ फेरि अन्याय हुन्छ कि भन्ने लाग्छ मलाई।
निश्चय नै। हामी छोटो विश्राम लिन्छौँ, फेरि जोडिन्छौँ। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी सर्वोच्च अदालतले झन्डै एक महिनापछि नयाँ नेतृत्व पाउन लागेको छ र डाक्टर मनोज शर्मा यसको लागि सिफारिस हुनुभएको छ र यो नाममा अहिले विवाद पनि भइरहेको छ। वरीयता मिचेर 1, 2, 3लाई फालेर किन चौथो नम्बरलाई सिफारिस गर्यो भन्ने सवालमा नेपाल बार एसोसिएसन लगायतका संस्थाहरूले यसमा फरक मत राखिरहेका छन् र दलगत रूपमा कङ्ग्रेस एमाले लगायतले पनि यसमा फरक मत राखिरहेका छन्। रासोपा सरकार, त्यसमा पनि बालेन सरकारले किन डाक्टर मनोजलाई नै छानेको होला त? कि यसभन्दा अगाडिका 1, 2, 3, 6 नम्बर सिफारिस गरेका 6वटा नाममध्ये अगाडिका 3वटा कुनै दलगत आबद्धता देखियो भनेको सन्दर्भमा के डाक्टर मनोज शर्मा चाहिँ दलगत रूपमा टाढा रहेको या उहाँले दलको कार्यालय चाहिँ नदेखेको व्यक्ति नै हुनुहुन्छ त? उहाँ चाहिँ एकदमै फेयर, न्यायालयमा मात्रै केन्द्रित भएको, दलका नेताहरूसँग उठबस नभएको व्यक्ति देखिनुहुन्छ अथवा उहाँको सन्दर्भमा अब उहाँले नेतृत्व सम्हालिसकेपछि कार्यपालिका र न्यायपालिका बीच थप द्वन्द्व बढ्ने र न्यायपालिकाभित्रै त्यहाँ ग्रुप गुटबन्दी सिर्जना हुन सक्ने सङ्केत देखिन्छ या देखिँदैन, त्यो खतरा छ या छैन, अबको बाटो सहज छ या असहज छ, यी लगायतका विषयमा पनि हामी थप जाने प्रयास गरिरहेका छौँ। र आज हामीसँग नेपाल बार एसोसिएसनको केन्द्रीय सचिवालय सदस्य अधिवक्ता डाक्टर मुकुन्द अधिकारी हामीसँग हुनुहुन्छ। उहाँ चीनबाट कानुन विषयमा विद्यावारिधि गरेर आएको व्यक्तित्व हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
हामीले अघि कुमार श्रीमान, सपना श्रीमान होइन, अनि हरि फुयाल श्रीमानको बारेमा पनि चर्चा गऱ्यौँ। सामान्य उहाँहरू कतै न कतै विगतमा चाहिँ कुनै दलसँग निकट भएर रासोपाले चाहिँ दलभन्दा बाहिरको डाक्टर मनोजलाई ल्यायो कि भन्ने सवालमा तपाईँको विचारमा चाहिँ डाक्टर मनोज आफैमा दलगत सम्बन्धभन्दा टाढा हुनुहुन्छ कि नजिक हुनुहुन्छ कि जस्तो देखिन्छ? तपाईँ त बारमै हुनुहुन्छ नि।
मैले यसलाई यसरी हेर्छु। समग्र रूपमा मैले अघि नै पनि निवेदन गरेको कुरा के हो भने मान्य न्यायाधीशहरू सम्मानित सर्वोच्च अदालतमा मान्य न्यायाधीश भएर गइसकेपछि उहाँहरूले विगतमा लगाएका जुत्ता चाहिँ त्यो सर्वोच्च अदालतको गेटभन्दा बाहिर नै फुकालेर उहाँहरू चाहिँ विशुद्ध रूपमा चाहिँ न्यायमूर्ति भएर प्रवेश गर्नुभएको हुन्छ भन्ने मेरो आफ्नो दृष्टिकोण भएको हुनाले म एउटा कानुनको विद्यार्थी भएको हैसियतले मेरो त्यो दृष्टिकोण भइसकेपछि म सबै 17जना श्रीमानहरूलाई कुनै पनि दल निकट हुनुहुन्न र उहाँहरू स्वतन्त्र हुनुहुन्छ भन्ने मेरो आफ्नो विश्वास छ। त्यसो भए हुनाले मनोज श्रीमानको सन्दर्भमा पनि उहाँ कुनै दल निकट हुनुहुन्न र उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ भन्ने मेरो आफ्नो विश्वास हो।
विभिन्न अब यो सार्वजनिक पद धारण गर्ने भनिसकेपछि र नाम सिफारिस भइसकेपछि चर्चामा आइन्छ र चर्चामा आएपछि मिडियाले कतै न कतै कभरेज गरिरहेको हुन्छ कि अहिले जसरी कुमार या सपना या हरिफुयालहरूलाई त्यो कभरेज गरिरहेको छ नि, यीसँग निकट थिए कि भनेर। डाक्टर मनोजको सवालमा पनि एउटा फोटो र समाचार आइरहेको देखिन्छ नि। उहाँ जति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा प्रधान न्यायाधीश हुँदाखेरि उहाँ न्यायाधीशमा नियुक्त हुनुभयो 2046-76मा होइन। त्यसपछि उहाँ पनि एमालेको पार्टी कार्यालयमा नेतालाई धन्यवाद दिन गएको भनेर समाचार पनि आइरहेको छ नि। तपाईँले त्यो समाचार पढ्नुभयो?
चन्द्रशेखर म यसलाई करेक्सन गर्छु। उहाँलाई त्यतिखेर होइन, अतिरिक्त न्यायाधीशको रूपमा उहाँ हाइकोर्ट तत्कालीन पुनरावेदन अदालतमा नियुक्ति हुँदा चाहिँ मनोज शर्मा पनि त्यहाँ जानुभएको भनेर मैले हिजो सेतो पार्टीमा पनि हेरेँ, अरू अरू पत्र पत्रिका सोसियल मिडियामा आइरहेको छ। त्यो त जानुभयो जानु भएन उहाँहरूले जाने कुरा हो। मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ। त्यतिखेर म एलएलएम गर्दै थिएँ, मेरो एलएलएम ब्याजी हरिप्रसाद भण्डारी पनि नियुक्ति हुनुभएको हो, उहाँहरू पनि जानुभयो भनेर त्यस्तो खालको कुरा आएको थियो। मैले यो के हो त भन्दाखेरि होइन, हामी त्यस्तो खालको स्थिति थिएन भनेर उहाँहरूले भन्नुहुन्थ्यो। त्यो हुनाले अब आएको समाचार सत्य हो भने त्यो उहाँहरूले जान्ने कुरा भयो। अब त्यो कुनै जिम्मेवारी हुनुहुँदो रहेछ र कुनै जिम्मेवारी छोड्न जानु भने उहाँहरूले जान्ने कुरा हो। मैले जान्ने कुरा चाहिँ के हो भने अदालत प्रवेश गरिसकेपछि उहाँहरूले त्यो हिजो जुन ट्यागमा हुनुहुन्थ्यो, जुन जिम्मेवारीमा हुनुहुन्थ्यो, जे आफ्नो चाहिँ हुनुहुन्थ्यो त्यो जुत्ता बाहिरै फुकालेर उहाँहरू त्यो जुत्ता बाहिरै फुकालेर त्यसपछि न्यायको मन्दिरमा चाहिँ न्यायको एउटा पुजारी भएर प्रवेश गर्नुभएको छ भन्ने मेरो ठम्याइ भावनाले मलाई हिजो कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो भन्नेसँग म कहिले पनि सम्बन्ध राख्दिनँ। तर मिडियाहरूले यहाँले भनेको कुरामा अहिले हजुरले 76मा भन्ने कुरा हुनु, त्यतिखेर 76 होइन, हिजो चाहिँ पुनरावेदनको अतिरिक्त न्यायाधीश हुँदा चाहिँ जानुभएको भनेर हिजो सेतो पार्टीले छापेको थियो, अरूहरूले पनि त्यो गरेर देखिन्छ।
76 चाहिँ होइन, पुनरावेदनको
तर त्यो के हो भनेको त्यो उहाँहरूले जान्ने कुरा हो। त्यो भए नै पनि मैले बुझ्ने कुरा के हो भने अदालत प्रवेश गरिसकेपछि उहाँहरू चाहिँ एउटा न्यायमूर्ति हुनुभयो भन्नेमा म ठम्याइराख्छु।
यदि त्यो सत्य नै हो भने यदि त्यही मिडियाहरूले अब त्यो विश्वसनीयता हासिल गरिसकेका मिडियाहरूले त्यसै कोट अनकोट त न्युज नराख्लान् होइन। यदि त्यो बेला चाहिँ पुनरावेदन अदालतमा आफूलाई न्यायाधीशमा छान्दाखेरि दलका नेतालाई दलकै कार्यालयमा गएर धन्यवाद दिन डाक्टर मनोज पनि पुग्नु भएको छ भनेपछि त उहाँ पनि परम्परागत दलहरूसँग काहीँ न काहीँ त निकट हुनुहुन्छ भन्ने देखियो। रासोपालाई के फाइदा त उहाँलाई छानेर? किन छान्यो त रासोपाले?
यही त मैले अलिकति थोरै हेर्न खोजेको कुरा के हो भने म त अघि नै मेरो सुरुमै मैले निवेदन गरेको, म डाक्टर मनोज शर्मा अदालतमा बेन्चप्रति उहाँको क्षमतामा म आफू व्यक्तिगत रूपमा पनि विश्वास गर्छु। त्यसैले मनोज श्रीमानको क्षमता योग्यतामा मेरो त क्वेसनै छैन। कतिपय सन्दर्भमा मनोज श्रीमानको योग्यता पुगेन, के पुगेन भनेर मुद्दाहरू पनि आए, सबै कुरा भए, ती सबै कुरा छँदैछन्। हिजो हाम्रै अब सल्लाहकार समितिको बैठक पनि थियो, त्यहाँ पनि कुरा उठेका छन्। कतिपय कुरा हामी त्यसलाई पर्सनल्ली एउटा संस्थागत रूपमा बोकेर हिँड्न सकिन्छ, कतिपय मेरो पर्सनल कुरा पनि हुन्छ। म संस्थागत रूपमा कुरा गरिरहँदाखेरि अहिले मनोज श्रीमानलाई जसरी चाहिँ चिफ जस्टिसको लागि चाहिँ प्रस्ताव गरेर संसदीय सुनवाईको लागि त कल पनि भइसकेको छ, हजुर पनि अपडेटै हुनुहुन्छ होला। त्यतिखेर हेर्दा यो 6 वर्ष मनोज श्रीमानको टेन्योर जान पनि सक्छ कि सक्दैन? हेर्नुहोस्, फुटाउ र राजगर भन्ने पनि हामीले कतै कतै हामीले पढेका हुने त हिजो। त्यस हुनाले आज उहाँहरूको अदालतभित्रको एकता कायम नभइदिँदाखेरि आज 4 नम्बरमा चाहिँ मनोज श्रीमानकोमा पुगेर यो सरकार कार्यपालिकाको प्रमुख जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अडिनु भएको छ, भोलि के थाहा त्यहाँभित्रैबाट मनोज श्रीमानको 6 वर्ष टेन्योरमा पनि तलमाथि पर्दैन सक्दैन भन्ने के ग्यारेन्टी छ? अहिले हजुरले नै क्वेसन उठाउनु पनि बल्खुमा चाहिँ मनोज श्रीमान चाहिँ जानुभएको थियो अतिरिक्त न्यायाधीश हुँदा, भनेपछि त्यो कुरा उहाँहरूलाई कतै क्लिक गर्यो होइन, मनोज श्रीमानबाट हामी त यो अपेक्षा गर्थ्यौँ, त्यो अपेक्षा पुरा भएन भनेर चाहिँ क्लिक गरेर उहाँको 6 इयर्सको टेन्योर पुरा नहुँदै चाहिँ 2 इयर्स 3 इयर्स अथवा चाहिँ 1 इयर्समै चाहिँ उहाँको 10 इयर्समा चाहिँ तलमाथि परेर अरू कुनै श्रीमानहरू चाहिँ 3 वर्ष पुगिसकेपछि पिक एन्ड चुज भयो नि त। अब त पिक एन्ड चुज भयो नि त। अब तलका श्रीमानहरूलाई ल्याउने अवस्था बन्यो भने न्यायालयको अवस्था के हुन्छ? आज बारको कन्सर्न त्यहाँ हो। आज बार त्यो कुरामा चाहिँ बार आफूलाई चिन्ता व्यक्त गरिरहेको छ कि कार्यपालिकाको छाया न्यायपालिकामा पर्न लाग्यो। हिजो किन भारदारी सभा भनेर हाम्रो अध्यक्षजीले भन्नुभयो, त्यो कुरामा हामी डिफर गरिरहेका छैनौँ। किन डिफर गरिरहेका छैनौँ भन्दा हाम्रो चिन्ता त्यही हो कि कार्यपालिकाले आफूले जे जे चाहेको कुरा त्यो न्यायपालिकाबाट प्राप्त गर्न सकेन भने आउने नेतृत्व, हुन लागेको नेतृत्व, उहाँहरूले आफै सिफारिस गर्नुभएको नेतृत्व मनोज श्रीमान माथि पनि यो डन्डा नचल्ला भन्ने के ग्यारेन्टी छ?
भारदारी यो त अगाडि त अभ्यासमा आइसकेकै हो होइन, चाहे चोलेन्द्र शमशेर राणाको कुरा गरौँ चाहे अर्को गोपाल पराजुलीको कुरा गरौँ।
गोपाल श्रीमानको सन्दर्भमा पनि हेर्नुहोस्, उमेर लगायतको कुराले आयो, त्यसको के कुरा, सुशीला श्रीमानलाई महाअभियोग लगाएर चोलेन्द्र श्रीमानले स्टे दिनुभयो होइन भने
सुशीला श्रीमानकै कुरा पनि तिनवटा तिनवटा त हामीले पछिल्लोमै देख्यौँ।
होइन।
गणतन्त्र आइसकेपछि
हामीले यही हाम्रो पुस्ताले, हाम्रा सिनियर दाईहरूको दिदीहरूको पुस्ता हेर्नु पर्दैन क्या। हामी यही पुस्तामा हेरौँ न, गणतन्त्र आइसकेपछि, अन्तरिम संविधान 2063 आइसकेपछि हामीले गरेको प्र्याक्टिस यही होइन। हामीले गरेको प्र्याक्टिस हजुरलाई मन परेन, त्यहाँ चाहिँ के अरे महाअभियोग लगाइदिनु भयो, त्यो महाअभियोगलाई फेरि स्टेले रोकिदिनु भयो। हामीले गरेको प्र्याक्टिस यो होइन। त्यसो भावनाले अब हुन लाग्नु भएको भोलि संसदीय सुनवाई भइसकेपछि आज हामीले डिफर मत राखिरहँदा पनि, हामीले यो मत दर्ज गरिरहँदा पनि, भोलि मनोज श्रीमान आइरहँदा पनि मनोज श्रीमानलाई पनि त्यो 6 वर्ष यात्रा सहज कति छ, त्यो सहज तपाईँ बनाउनुहुन्छ कि बनाउनुहुन्न? तपाईँको छाया चाहिँ न्यायपालिकामा पारेर आफ्ना कुराहरू चाहिँ पूर्ति गराउने भन्ने यो हुन सक्दैन। हेर्नुहोस्
गणतन्त्रले त न्यायपालिकालाई त ध्वस्तै बनायो त अघि होइन त।
एक्ज्याक्ट।
गणतन्त्र आइसकेपछि चाहे सुशीला श्रीमानको कुरा, चाहे गोपाल श्रीमानको कुरा, चाहे चोलेन्द्र श्रीमानको कुरा होइन, त्यसपछि नेपाल बार पनि पछि पछि लाएर हामी उहाँलाई प्रवेशै गर्न दिँदैनौँ भनेर बेन्च बहिष्कार गर्ने कुराहरू गणतन्त्र आएपछि त के के देख्नु परेको छ नि।
अलिकति हजुरको यो कुरासँग म आज बारको रिप्रेजेन्ट भएर यहाँ उपस्थित भइरहँदा कतिपय मेरा आफ्ना पर्सनल मतहरू पनि मैले राख्नु आफ्नो म यहाँ 100% कतिपय हामीले गरेका प्र्याक्टिसहरू पनि कता कता मिल्दाजुल्दा भए भएनन्, त्यो एउटा पाटो छ। अब हेर्नुहोस् यही कुरा अहिले जस्तै हजुरबाट आयो नि, बारले पनि चोलेन्द्र श्रीमानको सन्दर्भमा भित्र छिर्ने त्यही कुरा भोलि भोलि पनि आयो भने
त्यो तयारीमा छ बार।
त्यो छैन। मैले अहिले भनिरहेको छु नि, हामी त उहाँको 6 इयर्स 10 इयर्स चाहिँ पुरा होस् भन्ने छौँ।
नेपाल बारले विज्ञप्ति त जारी गर्यो नि कडा रूपमा, यो चाहिँ
त्यति कडा छैन, त्यति कडा छैन। हामी त्यो जुन विधि र पद्धति तपाईँले मान्नु भएन, जुन विधि र पद्धति मान्नु भएन, जुन ढङ्गले चाहिँ तपाईँ अध्यादेशको आधारमा चाहिँ संविधान संशोधन गरिरहनु भएको छ, त्यसमा चाहिँ नेपाल बार डिफर गर्दछ भनेका छौँ।
अध्यादेशबाट कहाँ संविधान संशोधन हुन्छ र?
संशोधन भएन, मैले अहिले भन्दैछु त हजुरलाई।
संवैधानिक परिषदको
संवैधानिक परिषद सम्बन्धी व्यवस्था त संविधानले गरेको छ नि। संविधानले मैले अघि नै सुरुमै ओपनिङमा भनेको के त भन्दा छजना हुनुपर्ने कुरा के त भन्दाखेरि सामान्य प्रधानमन्त्रीज्यू, त्यसपछिबाट चाहिँ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्यसपछि चाहिँ व्यवस्थापिका संसदको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, त्यसपछि चाहिँ व्यवस्थापिका संसदको उपसभामुख र चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता 6 जना हुने हो नि त। त्यो त व्यवस्था त संविधानले नै गरेको छ नि त। 6 जना किन, मैले अघि नै जोडेको कुरा 6 जना किन राखियो भन्दा त्यो कुरा चाहिँ सर्वसम्मतिले सेटल होस्, सर्वसम्मतिले चाहिँ नियुक्ति होस्। कुन पदहरू त भन्दा संवैधानिक पदहरू, त्यसमाथि पनि अहिले हामीले जुन पद छलफल गरिरहेको छौँ नि त्यो पद यसरी छलफल गर्ने पद हो र भनेको।
निश्चय नै।
हामीले जुन पद अहिले छलफल गरिरहेका छौँ सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश, पुरै न्यायालयको चाहिँ हेड को छलफल हामी गरिरहेका छौँ। त्यो छलफल यति हल्का यति काँचो ढङ्गले गरेर सरकारले त्यति हल्का ढङ्गले गर्न मिल्ने हो र? हजुरले जम्मा कति घन्टाको सूचना दिनुभयो भनेको संवैधानिक परिषदको बैठक बोलाउनलाई कानुनले दिएको छ त्यति कुरा? 48 घन्टा पनि नपुगिकन चाहिँ मिटिङ बोलाउनु भयो। मिटिङ बोलाएर चाहिँ प्रमुख प्रतिपक्षी दल र राष्ट्रिय सभाको अध्यक्षले त्यहाँनिर डिफ्रेन्स मत राखिरहनु भएको छ, फरक मत राखिरहनु भएको छ। त्यो कुरालाई सेटल गर्न भोलिपल्ट पनि छलफल गर्न सक्नुहुन्थ्यो नि। छलफल गर्न सकिँदैन। छलफलद्वारा नै उहाँहरूलाई पनि यो यो कारणले मनोज श्रीमान ठिक, यो यो कारणले सपना श्रीमानलाई अहिले गर्न सकिएन, त्यो कारणले गर्दाखेरि न्यायालय चाहिँ यसको बेस्ट हुन्छ है भनेर गरिदिएको भए छलफलको त्यो बाटोमा बढ्नु पर्दैन।
तर सरकारको दाबी चाहिँ हामीले असल नियतले नै यो निर्णय गरेका छौँ, चाहे अध्यादेश ल्याउने कुरा होस्, चाहे चाहिँ संवैधानिक परिषद र न्याय परिषदबाट भावी प्रधान न्यायाधीश नियुक्ति गर्ने विषयमा असल नियतै हो भनिरहेको छ नि।
चन्द्र सर, बोली र व्यवहार फरक हुनु भएन क्या। हामी हेरौँ न, हरिकृष्ण श्रीमानले हिजो कामु प्रधान न्यायाधीश कति समय चलाउनु भयो? कामु प्रधान न्यायाधीश पनि प्रधान न्यायाधीश सर नै हो, उसले न्यायाधीश नियुक्ति पनि गर्न पाउँछ, कजडिसको सबै काम पनि गर्न पाउँछ। हाम्रो न्यायको एउटै मात्र के हो भने निमित्त जस्तो होइन के, जब प्रधान न्यायाधीश हुँदैन एक नम्बरको न्यायाधीश कामु प्रधान न्यायाधीश हुन्छ, ऊ कम्प्लिट प्रधान न्यायाधीशले गर्ने अधिकार प्रयोग गर्न पाउँछ। अब मलाई एउटा कुरा भन्नु त, सरकारलाई त्यति धेरै हतार के थियो? संसद बोलाएको थियो, अघिल्लो दिन बोलायो, भोलिपल्ट बन्द गर्यो। संसद राष्ट्रपतिज्यूबाट चाहिँ संसद आह्वान गरेको संसद चाहिँ फेरि स्थगित भयो। फटाफट चाहिँ हजुरले यो अध्यादेश ल्याउनु भयो। 182 सांसद भएको, near about the 2/3 majority भएको, त्यसमा पनि विभिन्न दलहरूले तपाईँ यो यो राम्रो काम गर्नुहुन्छ नि, तपाईँलाई हामी 2/3 मेजोरिटीको लागि हाम्रो मत खन्याइदिन्छौँ है, हामी यो मत यहाँ हालिदिन तयार छौँ भनिराखेर त्यस्तो दिइराखेको यो सरकार हाम्रो पनि अपेक्षा भएको, यसले त साँच्चै चेन्ज गर्छ कि भनेर आम पिपुलले पनि सोचिराखेको सरकार एकाएक संसद स्थगित गर्नुभयो, त्यसपछि अध्यादेश ल्याउनु भयो, ट्याक्क लाएर चाहिँ प्रधान न्यायाधीश सिफारिस गर्नुभयो, फेरि बोलाउनु भयो संसद।
भनेपछि
गराए बोलाइ र गराइमा एउटै हुनु पर्यो परेन?
असल नियतमा शङ्का छ भन्ने भयो, भनिएको असल नियतमा तपाईँहरू शङ्का गरिरहनु भएको छ।
एक्ज्याक्ट। मैले अहिले सुरुदेखि मैले उठाइरहेको विषय के हो त भन्दा सरकारको नियतप्रति मैले मात्र होइन, आम पिपुलले, हजुरहरूले पनि गर्नुभएको हुनसक्छ, आम पिपुलले चाहिँ शङ्का गरिरहेको छ।
तर बालेन सरकारले जे गरिरहेको छ त्यो राम्रो गरिरहेको छ भनेर त वावा नै बढी देखिन्छ नि, यत्र तत्र सर्वत्र। हेर्नुहोस् न, आज पनि छ त्यस्तै।
हिजो थियो कि आज नै छ? त्यो ग्राफ बढिरहेको छ कि घटिरहेको छ?
के
ठ्याक्कै रिसर्चले हामी हेरौँ न,
रिसर्चले के ग्राफ
ग्राफ बढिरहेको छ कि घटिरहेको छ, हामी रिसर्चबाट हेरौँ न।
के
यो भन्नु र रिसर्च हुनु फरक कुरा हेर्नुहोस्। आज म त एउटा रिसर्चको स्टुडेन्ट हो, म जहिले पनि म भइरहेको गतिविधिमा म बिना रिसर्च बिना ट्रुथ म त यस्ता खालका यहाँहरूको फोरममा पनि उपस्थितै हुँदिनँ।
तपाईँहरूले रिसर्च गर्न थालिसक्नुभयो?
उहाँको ग्राफ उकालो लागिरहेको छैन, अलि उहाँको ग्राफ ओह्रालो लागिरहेछ, उहाँको ग्राफ अभियसली ओह्रालो लागिरहेछ नि।
एक महिनामै 5 वर्ष ढुक्कैसँग जान्छ भनेर आकलन गरिरहेको छ सबैले।
हो, यही कुरा मलाई हामीलाई चिन्ता भनेको यो सरकारको पनि चिन्ता छ नेपाल बारलाई। यो सरकार कम्प्लिट 5 वर्ष पुरा गरोस्, हामीले 5 वर्ष पुरा भएपछि मात्र हामीले अर्को सरकारको लागि अर्को पार्लियामेन्टको लागि मत हाल्न पाइयोस् भनेर त बार एसोसिएसन चाहन्छ। तर सरकारको यही गतिविधि भयो भने नि, जसै हिजो हामीले हेरे होइन, जतिखेर केपी ओली र प्रचण्डको एलायन्स भएर चाहिँ एउटा उहाँहरूको मत आयो 174 कति आएको होइन, उहाँहरूको सरकार पनि 5 वर्ष जाला भन्ने हाम्रो अपेक्षा थियो, जान सकेन। केपी शर्मा ओली र शेरबहादुरको एलायन्स भएर सरकार बन्यो, त्यतिखेर पनि 5 वर्ष जाला यो सरकारलाई त कसले चलाउन सक्छ भन्दाखेरि 24 घन्टामै गएको होइन, होइन 23 र 24ले उहाँहरूको सरकार गएन। त्यसो हुँदाखेरि हेर्नुहोस्, जनता कसैका पनि स्थायी हुँदैनन्।
त्यति बेला जनताको पक्षमा काम भएको थिएन, अहिले बालेन सरकारले जनताको पक्षमा काम गरेको भन्छन् नि,
पुरै काम भएको छैन। हेर्नुहोस् न, खोला किनाराका मानिसहरूलाई लगेर होल्डिङ सेन्टरमा राखेका कुराहरू सबै अहिले चाहिँ यो के अरे सम्पूर्ण अदालत यो विश्वविद्यालयका भिसी रेक्टर रजिस्ट्रारहरूको चाहिँ गएको कुराहरू, अनि त्यसपछि चाहिँ आम पिपुलको चाहिँ अहिले देखिहाल्नु भएको छ यी इन्टरनेसनल रिलेसनका कुराहरू सबै हेरिराखेको छ नि।
पदमुक्त गरेको।
हामी चाहन्छौँ यङ 36 इयर्सको जो अहिलेको सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँको कार्यकाल बेस्ट होस्। अझ म एउटा उहाँको उमेर समूहसँग पनि मिल्दोजुल्दो भएको हुनाले मेरो उहाँलाई शुभकामना के छ भन्दा उहाँको कार्यकाल पुरै 5 वर्ष जाओस्। रविजी पनि एक हिसाबले हामी जस्तै हुनुहुन्छ, झन् उहाँको कपाल त्यो चट्ट माथितिर फर्काएको हेर्दा पुरै यङ देखिनुहुन्छ, हट्टाकट्टा। हामी त कहिले सुट सुट लगाएर हिँड्छौँ, उहाँ त चट्ट सर्ट प्यान्ट लगाएर एकदम यङ भएर हिँड्नुहुन्छ। त्यसो हुँदा त्यो दलको अध्यक्ष हाम्रो अहिलेको प्रधानमन्त्रीले लिड गरेको हाम्रो अब सस्मितजीहरू हुनुभएको, सोभिताजीहरू चाहिँ कानुन मन्त्री हुनुभएको, यो सरकार पुरै 5 वर्ष जाओस्। बिचमा अरू कसैले चाहिँ यो सिट चेन्ज गर्ने जस्तो सरकार पनि चेन्ज भएर आउँछ नि, त्यो पनि नहोस्, यो सरकार पुरै 5 वर्ष जाओस् भन्ने मेरो व्यक्तिगत र बार एसोसिएसन चाहन्छ। तर यही गतिविधिले हेर्नु भने हेर्नुहोस्, भोलि 84-85मा चुनाव हुँदैन भने के ग्यारेन्टी छ र?
तपाईँहरू अब सर्वोच्चबाट अड्काउन खोज्ने, नेपाल बारबाट विरोध गरिरहने, अनि सरकार 5 वर्ष चलोस् भनेर शुभकामना पनि दिने, किन डुएल?
डोइल होइन, हजुरले जे व्यवहार छ नि, मुखले जे भनिरहनु भएको छ कामले त्यही गर्नु पऱ्यो। हिजो रविजीले भन्नुभएको थियो नि, यदि सुकुम्बासी बस्तीमा डोजर चल्यो भने मेरो छाती पहिला थापिनेछ भने हो नि, रेकर्ड होला नि हजुरसँग, अहिले रेकर्ड रिक्याप गरेर हेर्न पनि सकिन्छ।
असली सुकुम्बासीहरूको सवालमा भने अतिक्रमण गरेर बस्ने हुकुमवासीहरूको सवाल त होइन होला नि बोलेको।
पहिला त्यसमा त म पनि सहमत छु नि, तर स्क्रिनिङ गर्नु पर्थ्यो होला नि त। हुकुमबासी फलान फलान हो, यसको जग्गा फलान ठाउँमा रहेछ, यो फलान ठाउँमा छ, यसको यहाँ छ, यसको यति सम्पत्ति छ, त्यो कारणले गर्दा यो हुकुमबासी हो, त्यसलाई त कारवाही पनि दण्डित गर्नु पर्यो नि।
स्क्रिनिङ चाहिँ 35 वर्षसम्म कङ्ग्रेस एमाले र माओवादी भएर सरकार चलाउँदा किन नगरे नि?
त्यही त हिजो उहाँहरूले गर्नु भएन र त 23 र 24 गते चाहिँ एकैचोटि उलटपुलट भएर चाहिँ नयाँ गभर्मेन्ट बन्यो होइन भने। अनि हिजो उहाँहरूले जे गर्नुभयो आज त्यही गर्नु थियो भने त त्यो आगो लागेको, सर्वोच्च अदालत डढेको, सिंहदरबार जलेको, संसद भवन जलेको, राष्ट्रपति कार्यालय जलेको, त्यो चाहिँ के भयो त? अनि त्यो 76 जना हाम्रा जेनजी भाइ बहिनीहरू मरेको, त्यसको चाहिँ परिपूरण कहाँ भयो त? त्यो सबैको परिपूरण के हो त भन्दा हिजो 35 वर्षसम्म दलहरूले गरेनन्, त्यो कुरा चाहिँ अहिलेको नयाँ सरकारले गर्छ, त्यो परिस्थितिलाई आउन दिँदैन भन्ने अपेक्षाका साथ उहाँहरूलाई 48 लाखको एराउन्ड मत दिएको होइन भने। त्यो 48 लाख मत दिनुको कारण के हो भने उहाँहरूले हिजोको दलहरूले गरेको त्यो विकृति विसङ्गति उहाँहरूले दोहोऱ्याउनुहुन्न भनेर पो उहाँहरूलाई त्यो 48 लाख, त्यो 48 लाख मत कसैको आएको छ? त्यो मत एकमुष्ट खन्याइदिएको कारण के हो त भन्दा यी सबै कुराहरू चाहिँ यही सरकारले सेटलमेन्ट गरोस् र भोलिको दिनमा कुनै पनि ठाउँमा चाहिँ आगो लाग्नु नपरोस्, कुनै भाइ बहिनीहरू बित्नु नपरोस् भनेर मत हालेको त।
त्यही सेटलमेन्टको लागि त उसले अध्यादेश ल्याउँदैछ, बाधा अड्काउ फुकाउन खोज्दैछ, न्यायपालिकाले हडल्स क्रिएट गर्छ कि भनेर त्यहाँ पनि अलिकति सहज गर्न खोज्दैछ, उपयुक्त प्रधान न्यायाधीश बनाएर अब फेरि थप न्यायाधीशहरू लाने तयारी होला। सहज त बनाउनु पऱ्यो नि जनताको आकाङ्क्षालाई पुरा गर्न त, असहज परिस्थितिका बीच कसरी गर्ने?
होइन, पहिले संस्थाप्रति शङ्का गर्ने, पहिले संस्थाप्रति शङ्का गर्ने, उहाँहरूले जो न्याय श्रीमानहरूलाई चाहिँ नियुक्ति गर्नुभएको भए पनि कुनै ठाउँमा अब्स्ट्याकल गर्नु भने त फेरि मैले अघि नै भनिहालेँ नि, त्यहाँ छँदैछ नि त उहाँहरूमाथि त तरवार घुमिरहेछ नि यो महाअभियोगको। अब्स्ट्याकल गरेको छैन, अब्स्ट्याकल गर्न सक्छ भन्ने अनुमान गर्न मिलेन नि।
तपाईँ चाहिँ त्यो देखिरहनु भएको छ चोलेन्द्र श्रीमान या गोपाल श्रीमान या सुशीला श्रीमानलाई जस्तै अब के डाक्टर मनोजलाई पनि निश्चित अवधिमा काम गर्न दिने र केही निश्चित उद्देश्यहरू प्राप्ति गरिसकेपछि उहाँलाई पनि महाअभियोग लगाएर त्यसमा अर्को व्यक्तिलाई फेरि ल्याउन सक्ने सम्भावना, त्यो बाटो
त्यो नहोला भन्ने के आधार छ र? जसरी अहिले पिक एन्ड चुज गरिरहनु भएको छ
अलिक भ्रमको विचार साझा हुन्छ कि फेरि यो
होइन, यसलाई मैले मेरो जो विचारको रूपमा राखेको छुइनँ, जुन अहिले ढङ्गले आइरहेछ नि, जसरी अहिले पिक एन्ड चुज गरिरहनु भएको छ, न्यायालयभित्र त एक खालको तरङ्ग त पैदा भयो।
पिक एन्ड चुज त डाक्टर के चोलेन्द्र शमशेरलाई पनि त उहाँ दोस्रो वरीयतामा ल्याएकोलाई राखे होइन, पहिलोलाई हटाएर।
त्यतिखेर यस्तो भयो, त्यतिखेर श्रीमानको सन्दर्भमा चाहिँ के डिफेक्टहरू आए, डिफेक्टहरू आइसकेपछि त्यो डिफेक्ट समाधान हुन सकेन। तत्पश्चातका कुरा हो दीपक श्रीमानको सन्दर्भमा यहाँले जुन कुरा गर्नुभएको छ, अहिलेको सन्दर्भमा चाहिँ के भने स्मुथली गइरहेको थियो 6 जना श्रीमानहरूको, स्मुथली 6 जना श्रीमानहरू गइरहेको सन्दर्भमा मनोज श्रीमानलाई अहिले ल्याइयो। मनोज श्रीमानको 6 वर्ष कार्यकाल कहिले के हुन्छ भन्दा न्यायालय, मैले अघि नै भनेको थिएँ नि, separation of power, check and balance जहिले पनि कायम हुनुपर्छ। त्यो हाम्रो संविधानवादको पनि त्यही हो मर्म। त्यो परिस्थितिमा सधैँ कार्यपालिकाले भनेको जस्तो न्यायपालिकाले गर्न नसक्ला। मैले त्यही अघि नै भने कार्यपालिकाको छाया न्यायपालिकामा पर्नु हुँदैन भनेर। अब न्यायपालिका सधैँ कार्यपालिकाले भनेको जस्तो भएन भने त्यतिखेर त्यो डन्डा उठ्यो भने अनि कार्यकाल त पुरा हुँदैन होला नि त। अब पिक एन्ड चुज भइसकेपछि अब तल 17 जना श्रीमानहरू अहिले हुनुहुन्छ, त्यसमध्ये केही श्रीमानहरू 3 वर्ष नपुगेको कारणले अहिले 6 जना मात्र सिफारिस गरियो। भोलि त जतिखेर उहाँहरूलाई चाहिँ त्यो सहज परिस्थिति सिर्जना हुँदै जान्छ त्यतिखेर त अन्य श्रीमानहरूको पनि 3 वर्ष पुग्न सक्छ। त्यसो हुँदाखेरि यदि सिजेको चाहिँ पोस्ट खाली भयो भने है, यो हाइपोथेसिस हो मैले भनेको, त्यतिखेर फेरि पिक एन्ड चुज भएर तलतिरका धेरै तलतिरका श्रीमानहरू आउनुहुन्न भन्ने कुनै ग्यारेन्टी छ त?
त्यो पनि सम्भावना छ होइन। जस्तो अहिले पिक एन्ड चुजमा चाहिँ 6 मध्ये यो चौथो नम्बरको तानीको डाक्टर मनोज शर्माको तानीको सवालमा जुन भइरहेछ नि, अब यसले के सर्वोच्च अदालतभित्र न्याय निरूपणमा या काममा केही अप्ठ्यारो स्थिति आउन सक्छ, मनमुटाव बढ्न सक्छ यसमा?
मलाई ठ्याक्कै त म त्यसरी अहिले किन त्यो परिकल्पना गरौँ, किनकि श्रीमानहरू एक मन एकताका साथ हामीलाई न्याय डेलिभर गर्नुहुन्छ भन्ने हामी चाहन्छौँ। तर कतै न कतै हामीले हिजो हेरिरहेका छौँ नि त, हिजोदेखिको गतिविधिलाई हेर्दा त्यहाँभित्र पनि केही न केही मनोज श्रीमान आउँदाखेरि अथवा सपना श्रीमान नआउँदाखेरि अथवा चाहिँ त्यहाँभित्र पनि केही न केही त तलमाथि त हुनसक्छ, 20को 19 त पक्का पनि होला।
हुन सक्छ। उहाँहरूले अब यदि त्यो तीव्र असन्तुष्टि नै छ र वरिष्ठता मिचियो भनेर त्यो आत्मग्लानी जस्तो या अलिकति डोमिनेसन जस्तो भएको छ भने के उहाँहरूले राजीनामा दिने मनस्थिति बनाएको बुझिन्छ? तपाईँले त्यो बुझ्नु भएको छ?
होइन, मलाई त त्यस्तो त्यो उहाँहरूले राजीनामा दिनुपर्छ भन्ने मलाई लाग्दैन। किन
वरिष्ठता मिच्यो नि, अब कनिष्ठ आएपछि वरिष्ठहरू
होइन, यसलाई यसरी हेर्नुपर्छ चन्द्र सर, म त के भन्छु भने अब मनोज श्रीमान भोलि सम्मान्य प्रधान न्यायाधीश भएर आइरहँदा पनि, अब यो आइरहँदा पनि मैले त्यतातिर जानुपर्छ, किनभने एउटा आइरहँदा पनि म जे भनिरहेको छु, भोलि अब संसदीय सुनवाई छ, धेरै कुराहरू आउलान्, त्यतातिर पनि नजाउँ, तर आइरहँदा पनि मैले भनेको छु, जस्तै हिजो पनि उक्त रायमा सहमत छु भनेर त श्रीमानहरूले साइनै गर्नुभएको छ नि त।
त्यो त अब कन्फर्म जस्तै भइसक्यो।
मनोज श्रीमान लेफ्ट र राइट बसिँदा पनि लेफ्टको श्रीमानले पनि कहिले कहिले राय दिनुहुन्छ मुद्दामा, त्यही मुद्दाको तल हजुरले फैसलाको तल हेर्नु भने उक्त रायमा सहमत छु भनेर साइन गर्नुभएको श्रीमानहरूले, त्यसमा ह्युमिलिएसन फिलिङ हुनु पनि के अवस्था छ र? त्यो जो नहुनु पर्थ्यो भयो, जो नहुनु पर्थ्यो भयो भने पनि मनोज श्रीमान आउँदाखेरि श्रीमानहरूले त्यसरी आफूलाई गिल्टी फिल गरेर जानु पर्दैन, किनकि उहाँहरू अब स्वतन्त्र भएर निर्भीक भएर एउटा न्यायाधीश, कहिले कहिले मान्छेलाई लोभ हुँदो रहेछ क्या। सुरुदेखि अहिले हजुरले कुरा उठाउनु भएको छ नि, हिजो सपना श्रीमान त्यो संविधान सभाको सदस्य नभइदिएको भए अथवा चाहिँ अन्य श्रीमानहरूले पनि त्यो त्यो जिम्मेवारीमा नगइदिएको भए, मनोज श्रीमान पनि त्यो बल्खुमा नगइदिएको भए, यी सबै बेस्ट कुरा हुन्, त्यो नजाँदाखेरि बेस्ट नै कुरा हुन्। तर भइ त सक्यो, भइसक्यो। जस्तै हामी पनि भनौँ न, 23 र 24को घटना नभइकन यो निर्वाचन भइरहेको भए हुन्थ्यो होला नि, तर घटना त भयो, त्यो सबैलाई हामी स्वीकार गर्दै गर्दै आज यहाँसम्म आइपुगेका छौँ। त्यसो
भनेपछि तपाईँ भन्दै हुनुहुन्छ राजीनामा दिनु पर्दैन, उहाँहरू त्यसमै स्मुथली काम गर्नुहुन्छ।
होइन, आम पिपलले हिजो त उहाँहरूलाई न्यायाधीश मानेर न्याय डेलिभर गरेको त हामीले स्वीकारै गरिरहेको छौँ नि।
तर कतिपयले बाहिर छलफलमा ल्याएको अब उहाँहरूले राजीनामा दिनुहुन्छ कि भनेर भन्दैछन्।
यस्तो हो क्या, कहिले कहिले के हुन्छ भने यो सबै लोभको कुरा हो क्या। 3जना श्रीमानहरूले राजीनामा दिनुभयो भने त्यहाँ रिक्त हुन्छ। त्यहाँ रिक्त भइसकेपछि अब त्यतिखेर जसै गरी दलको एउटा ट्याग लागेर त्यो दलले चुज गरेर भनौँ न, अब हजुरहरूकै भाषामा अथवा चाहिँ आम पिपुलकै भाषामा चुज गरेर उहाँहरू पर्नुभयो, त्यस्तै अहिले पनि मुख मिठाएर बस्ने, लोभिएर बस्नेहरू त्यहाँ केही हुन सक्नुहुन्छ। उहाँहरूलाई के लागिरहेको हुनसक्छ भने नि त्यो खाली भने त त्यो रिक्तमा परिपूर्ति हुनसक्छ भन्ने लागेको हुनसक्छ क्या। यो हामी आम मानिसको यो लोभको भाँडो हो। हेर्नुहोस्, लोभको भाँडो हामीले सधैँ खाली राख्नु हुँदैन,
त्यसकारण त्यसलाई भरेरै खाली नगर्ने।
खाली नगर्ने होइन। श्रीमानहरू, मनोज श्रीमान, मैले अघि नै भने नि, मनोज श्रीमानको रायमा त उक्त रायमा सहमत छु भने त सायद 3जना श्रीमानले कहीँ न कतै कतै न कतै साइन गर्नु नै भयो होला।
निश्चय नै। यसको यो प्रधान न्यायाधीशमा चौथो वरीयतालाई तानेपछिको साइड इफेक्टको रूपमा चाहिँ यो सर्वोच्चको पछिल्लो यो अन्तरिम आदेश आएको हो, सुकुम्बासी बस्ती नहटाउनु जस्ताको त्यस्तै रहन दिनु भनेर।
बेन्चले गरेको निर्णयलाई मैले एउटा कानुन व्यवसायी, एउटा बारको प्रतिनिधि, म त्यसले बेन्चले गरेकोलाई त्योसँग रिलेटेड गरेर म हेर्दिनँ। त्यो उहाँको न्यायिक मनको प्रयोग गरेर त्यो आदेश गर्नुभएको होला भन्ने लाग्छ मलाई।
त्यो इजलासमा उहाँ नै देखिनु हुँदो रहेछ नि त, त्यही भएर
यस्तो त्यहाँनिर एकजना श्रीमान चाहिँ हाम्रो कुमार रेग्मी श्रीमान हुनुहुन्थ्यो, अर्को श्रीमान मैले अलिकति गरेँ, तर मलाई त्यो लाग्दैन।
त्यो तोड पर्या हो कि भनेको।
उहाँले आफ्नो न्यायिक मनको प्रयोग गरेर त्यो आवश्यकतालाई हेरेर नै कानुन, जस्तै हाम्रो संविधानले नै भन्छ नि आवासको, त्यो त मौलिक हकभित्र छ आवासको अधिकार होइन, त्यो भएको हुनाले संविधान कानुनलाई हेरेर नै न्यायिक मनको प्रयोग गरेर गर्नुभएको होला भन्ने मलाई लाग्छ। त्यसको रिफ्लेक्ट त्यो होइन भन्ने म विश्वास गर्छु।
हजुर। अब डाक्टर मनोज शर्मा आउनु भएपछि चाहिँ न्यायालयमा चाहिँ यो चाहिँ परिवर्तन हुन जरुरी छ भन्नेमा तपाईँको कुनै सुझाव छ अब नयाँ आउने प्रधान न्यायाधीशबाट?
मेरो एक्ज्याक्टली मेरो त्यसमा छ दुई तिनवटा कुरा हेर्नुपर्छ।
यो चाहिँ
जस्तै हिजो त्यतिखेर उहाँ प्रधान न्यायाधीश हुनुहुन्थ्यो, तर न्यायाधीशको हैसियतमा भएको हो। हरिकृष्ण कार्की श्रीमानको एउटा प्रतिवेदन आएछ। त्यो प्रतिवेदनले धेरै कुराहरूलाई न्यायालयभित्र रहेका विकृति विसङ्गतिहरूलाई चाहिँ उठाएको छ। त्यो अहिलेसम्म पनि फुल कोर्टले त्यसलाई ओन गरेर त्यसलाई चाहिँ कार्यान्वयन गरेको छैन। त्यो कुरामा मनोज श्रीमानबाट भोलि मनोज श्रीमान आउनु हुँदा र सामान्य प्रधान न्यायाधीश हुँदाखेरि 6 वर्ष कार्यकाल पनि छ हजुरहरूकै भाषामा, मेरो पनि उहाँको 6 वर्ष टेन्योर पुरा भएर जाओस् भन्ने शुभकामना त रहिहाल्छ जतिखेर उहाँ आउनुहुन्छ भने। त्यतिखेर त्यो कुरालाई उहाँले हेरेर आवश्यक परिमार्जन गर्नुहुन्छ, त्यो विषयलाई चाहिँ लागू गर्नुहुन्छ र चाहिँ न्यायालयमा चाहिँ देखिएका विकृति विसङ्गतिलाई हटाउनुहुन्छ भन्ने मलाई एउटा लाग्छ। दोस्रो, अहिले हामीले जति पनि कुरा हेरिराखेका छौँ, जति छलफल गरिराखेका छौँ, क्यापेबल मानिसहरू पनि बाहिर छन्। अब भोट त काहीँ न काहीँ हालिहाल्छ, तर पनि मानिसहरू, क्यापेबल मानिसहरू पनि बाहिर छन् नि त। ती मानिसहरूलाई हेरेर नियुक्तिमा भोलि उहाँ त अब न्याय परिषदको अध्यक्ष हुनुहुन्छ, त्यहाँ कानुन मन्त्री हुनुहुन्छ, सिनियर न्यायाधीश सपना श्रीमान अथवा सपना श्रीमान रहे त अब सपना श्रीमानै हुनुहुन्छ होइन। त्यसो हुँदाखेरि र चाहिँ दुईजना चाहिँ न्याय परिषदका अन्य सदस्यहरू, एकजना बारले पठाएको र एकजना राष्ट्रपतिले नियुक्ति गर्नुभएको, सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्नुभएको उहाँहरूको चाहिँ हुन्छ। त्यतिखेर मनोज श्रीमानले यी सबै कुराहरू अहिले जति पनि आएका छन् यी कुराहरूको सन्दर्भमा नियुक्तिदेखि त्यो विषयमा उहाँको कस्तो व्यवहार रहन्छ। त्यसपछि न्यायालयभित्र हामीले हेरेका छौँ नि मुद्दाको सन्दर्भमा के हाम्रा सिनियर दाईहरूले भन्नुभएको छ, न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ। त्यो सन्दर्भमा उहाँले कसरी चाहिँ त्यहाँनिर चाहिँ त्यसलाई चाहिँ रोक्नुहुन्छ।
रोक्नुहुन्छ।
पाइला पाइलामा छन्। हेर्नुहोस्, म हेर्छु, म त बारमा छु, हेर्नुहोस्, म फेरि अब हजुरले सुरुमा पनि भन्नुभयो, म हरेक समय म रिसर्च पनि गरिरहन्छु, म ती आउने सेवाग्राहीहरूको हेरिरहेको हुन्छु। खाली चप्पल आउनु भएको हुन्छ, चिउरा खाएर बसिरहनु भएको हुन्छ, अनि लास्टमा मुद्दा के हुन्छ थाहा छ? आज मुद्दा हेर्न भ्याइएन। तपाईँ हेर्नै नभ्याइने कजेस किन निकाल्नुहुन्छ?
त्यो त हाई प्रोफाइललाई प्रायोरिटी दिने, सर्वसाधारणलाई जहिले पनि हेर्न भ्याइँदैन।
अनि म अर्को कुरा मैले त इजलासमा पनि भन्ने गरेको छु, अस्ति संवैधानिक इजलासमा मनोज श्रीमान पनि हुन्थ्यो, सपना श्रीमान पनि हुन्थ्यो, कुमार श्रीमान पनि हुन्थ्यो, सबैजना श्रीमानहरू हुन्थ्यो उहाँहरू संवैधानिक इजलासमा। मैले भने टाइम तोकेर किन मुद्दामा गर्नुहुन्न? 1 नम्बरको मुद्दालाई तपाईँ 4 घन्टा दिइरहनु भएको छ, 2 नम्बरको मुद्दा त त्यसपछि भनेर बसिरहेको छ नि, कज लिस्टमा निकाल्नुभयो, टाइम नतोकेको कारणले यो हुनसक्छ। तपाईँ लिड लयरलाई एउटा टाइम दिनुहोस्, लिड लयरले कतिजना लयर साथी, फेरि म एउटा बारको प्रतिनिधि भावनाले लयरले प्रतिनिधित्व गर्न पाउनुपर्छ भनेर म जहिले पनि वकालत गर्छु, तर लिड लयरलाई एउटा टाइम निर्धारण गरेर त्योभित्र कतिजना लयरहरूले चाहिँ बहस गर्ने हो भने तपाईँ छुट्याउनुहोस्। त्यसपछि 1 नम्बरको मुद्दा यतिखेर सकिन्छ। जस्तै म हेर्नुहोस्, म जापानमा पनि गएको छु, त्यहाँको लिगल सिस्टमलाई पनि हेरेको छु, म इन्डियालाई पनि हेरेको छु, म चाइना पनि गएको छु, म कोर्ट भिजिटै गरेर मैले आफै हेरेको छु। यसरी लम्बे तान बहस कुनै पनि कन्ट्रीमा हुँदैन।
हेर्नुहोस्, टाइम लिमिटेसन।
टाइमिङ हुन्छ होइन?
चाइनालाई हामी हेरिरहेको छौँ, हेर्नुहोस् चाइनामा लिगल सिस्टमै छैन, यो छैन भन्छौँ हामी, कुरा त काट्छौँ नि, तर उहाँको लिगल सिस्टम हेर्नुहोस् न, एलएलएम नगरिकन लयरको लाइसेन्स दिन पाइँदैन। अनि त्यसपछि मुद्दामा चाहिँ सबै प्रमाणहरू अनलाइनबाट आएका प्रमाणहरूले तत्काल उसले चाहिँ एक्सेप्ट गर्छ। अनि त्यसपछि मुद्दामा चाहिँ टाइम तोक्छ, एक नम्बरको मुद्दा यति समयसम्म हो, त्यो एक नम्बरको मुद्दा भने दुई नम्बरको हुन्छ भनिन्छ, उसको चाहिँ फेरि अर्को दिन जान्छ। हामी चाहिँ एक नम्बरको मुद्दामा लम्बे तान गर्ने, ओके यहाँनिर पछाडि कानुन व्यवसायहरू वेट गरिरहनु भएको हुन्छ, पक्षहरू वेट गर्नु भएको हुन्छ, मैले अघि नै भने नि खाली खुट्टा आइरहनु भएको हुन्छ, पक्षहरू खाइ नपाइकन आउनु भएको हुन्छ। त्यस्तो पक्षहरूको मनोज श्रीमानले अदालतभित्र छिरिरहँदाखेरि त्यो धोती र कछाड बाँधेर आएका हाम्रा सेवाग्राहीहरूलाई पहिला हेर्नुपर्छ।
निश्चय नै।
हेर्नुहोस्, अब अदालत छिर्ने बेला त के हुन्छ भने नि पुरै उहाँहरू पनि अब यो हिजोमा हामी एउटा भेट्दाखेरि एकजना पूर्व प्रधान न्यायाधीशले भन्नुभयो कालो सिसामा आउने भन्छ, स्वाभाविक रूपमा कालो सिसामा आउनुहुन्छ, उहाँले केही पनि देख्नुहुन्न।
ए
अब सिधै चाहिँ गेटबाट चाहिँ कर्मचारी साथीहरूले फुलमाला लिएर बस्नुहुन्छ, सिधै कुर्सीमा जानुहुन्छ, उहाँले हेर्नु पर्यो, त्यो हेर्नु पर्यो,
त्यो सुधार्नु पऱ्यो होइन? यहाँले अघि अघि भन्नुभएको छ नि सुझाव, पछि फेरि म लिन्छु उहाँको कन्फर्म यो संसदीय सुनवाईबाट पारित भएपछि फेरि गरौँला होइन। तपाईँले चाहिँ मूलभूत रूपमा चाहिँ हरिकृष्ण कार्की श्रीमानको संयोजकत्वमा गठित त्यो प्रतिवेदन दिएको छ, अदालतभित्रको विकृति यो हो र त्यसको चाहिँ निकास यो हो भनेर जुन सुझावसहित छ नि, त्यसलाई चाहिँ फुल कोर्टले ओनर गरोस् भन्नुभएको छैन, ओनरसिपले ओन गरोस् भन्नुभएको छैन।
ओन गरोस्।
तर उहाँ नै समितिको संयोजक भएर तयार पारेको त्यो प्रतिवेदन उहाँ नै प्रधान न्यायाधीश भएर हुँदाखेरि किन कार्यान्वयनमा आएन? फेरि त्यही सदस्य फेरि प्रकाशमान सिंह श्रीमान हुँदा पनि उहाँ पनि त्यसमै सम्मिलित हुनुहुन्थ्यो, उहाँ पनि प्रधान न्यायाधीशै हुनुभयो, उहाँहरूले चाहिँ त्यो किन कार्यान्वयन गर्नु भएन? अहिले मनोजबाट त्यो अपेक्षा गरेको।
अनि यसलाई यसरी हेर्नुपर्छ, केही केही कुराहरू उहाँहरू कार्यान्वयन गर्नुपर्छ, जस्तो यो गोला प्रथा कुरा, गोला प्रथा लगायतका कुराहरू केही केही कुरा कार्यान्वयन पनि भएको छन्। तर मूलभूत रूपमा
गोलाप्रथा चाहिँ सही फैसला आउनुको लागि बाधक भन्छन् नि कतिपयले, विषयगत विज्ञलाई भन्दा अर्कोलाई पऱ्यो भने ऊ अकमक्क पर्छ न्यायाधीश नै बेन्चमा भन्छन् नि।
यसलाई यसरी नै हेर्नु पर्ला। अब हामीले यसलाई यसरी हेर्नु पर्ला, सबै कुरालाई हामीले क्रिटिसाइज गर्दै गयौँ त फेरि हामी कहाँ पुग्छौँ। तर समग्र रूपमा जुन न्यायालयप्रति जुन चलखेल हुन्छ भन्ने चाहिँ आम पब्लिकको जुन थियो त्यो कुरामा त यसले केही न केही त कम गरेको होला नि, केही न केही त कम गर्यो होला नि।
अलिक विषयगत विज्ञताको हिसाबमा चाहिँ
अब त्यो बेन्चमा गइसकेपछि मुद्दा श्रीमानहरूले बुझ्नुहुन्छ भन्ने हामी अपेक्षा गर्छौँ नि,
ए त्यहाँ पुग्ने त्यो हैसियतको बनेर जानु पर्यो।
त्यो हैसियतको जानुहुन्छ होला। किनभने हामीले त तलबाट आउँदा पनि हामीले लगेका मानिसहरू पनि वरिष्ठ अधिवक्ता लगायतको एउटा कानुनमा चाहिँ क्षमता राखेका मानिसहरू लगेको छ, हाइकोर्टबाट ल्याएका मानिसहरू पनि हाइकोर्टमा चाहिँ एउटा लामो समय कम्तीमा 5 वर्ष बस्नुपर्छ, हाइकोर्टमा काम गर्नुपर्छ भनेर संविधानले नै भनेको छ। तर माथि आउँदा त्योभन्दा बढी 10 वर्ष गरेका श्रीमानहरू आउनु भएको छ। तल अब हाइकोर्टमा जानेहरू पनि रिनाउन व्यक्तिहरू जानुभएको छ होला, अथवा जिल्ला न्यायाधीशमा ल्याउँदा पनि रिनाउन लगिएको छ होला। हामी त त्यो विश्वास गर्छौँ नि त। त्यसैले त्यस्ता मान्छेहरू लानु पऱ्यो, योग्य मान्छे लानुहोस् न, योग्य मान्छेहरू मार्केटमा छन् नि।
हस्, अब आउने श्रीमानलाई यो सुझावसहित समय पनि सकिएको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग अधिवक्ता डाक्टर मुकुन्द अधिकारी हुनुहुन्थ्यो। उहाँ नेपाल बार एसोसिएसनको केन्द्रीय सचिवालय सदस्य। हामीले नयाँ प्रधान न्यायाधीशमा डाक्टर मनोज शर्माको नाम सिफारिस भएपछि अब यसको प्रभाव अदालतभित्र र बाहिर कार्यपालिका र न्यायपालिकाभित्र कस्तो पर्छ लगायतका विषयमा उहाँको विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।